हात चाहिँ नलाऊ, हात चाहिँ नलाऊ ए भाइ, हात चाहिँ
राति
के बोले
नहाल्नु,
12-12 बजीसम्म बोल्ने थियो।
फेरि रात भयो
हात चाहिँ नहाल्नु है भाइ,
कहिले बोल्यो भने त तपाईँ इन्डियामा हुँदाखेरि बोलेको थिएँ, त्यहाँ तपाईँ आइकन त बोलेको थिइनँ नि, मैले फोन पनि छोएको थिइनँ, मैले तपाईँको फोन चलाउँथेँ मैले
हात चाहिँ नहाल्नु,
मेरो फोन होइन, तेरो फोन। तेरो फोन तैँले मलाई छुनु पनि दिँदैन थिइस्, थाहा छ?
किन दिइनँ मैले त्यस्तो गरेकै छुइनँ भनेर तपाईँले चाहिँ भन्नु टर्चर गर्दिनँ कुट्दिनँ भनेर के त तपाईँले चाहिँ भनेर के गर्नुभएको?
हँ? कस्तो गरेको छुइनँ मैले? कहिले पिटेको छु त तँलाई मैले?
हात नलाऊ,
तर यो नानीको माया लागेन? भन् त। छोड, नछुन,
छुनु न, छुनु बिचरा उसको छ।
दिँदिनँ म छुन। तर के भनेर छोडा हिँडेको मलाई?
के भनेको के भयो?
हँ?
बहिनी किन छोडेर हिँडेको उसलाई?
अनि त्यसले अनि रात दिन टर्चर गर्थ्यो त, अनि
टर्चर चाहिँ के कुरामा गरेको तँलाई?
के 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 टर्चर, कस्तो टर्चर गर्थ्यो बहिनी?
के कुरामा?
दिनभरि सँगै काममा जान्थ्यौँ, बेलुका आएर फेरि त्यसो अनि टर्चर गर्थ्यो।
त अनि
कसरी कुटो, कसले कुटो,
त बेलुका आएर फोनमा बोल्छस्, बोल्दिनँ थिइस्?
कहिले बोल्यो फेरि फोनमा? कहिले बोल्थेँ म त्यति बेला फोनमा भन्नु त?
कहिले बोले? नबोलिकन आइस त योसँग,
त्यतिखेर बोलेको थिइनँ नि त मैले, त्यतिखेर बोलेको थिएँ त अनि
नबोलिकन आइस त योसँग।
कसरी यहाँ सम्पर्क भयो लु भन।
त्यतिखेर मैले बोलेकै थिइनँ नि त। अनि
अनि कसरी सम्पर्क भयो त्यो चाहिँ भन न।
यता सुम्बर्सी आइकन मैले फोन गरेको थिएँ। मैले
अनि फोन चाहिँ किन गरेको त?
यसलाई यहाँकोलाई
फोन किन गरेको त तैँले? तर मैले के भनेको?
के भन्नु
अनि बहिनी विभिन्न निकायहरू थियो, श्रीमानले अति नै टर्चर गर्थ्यो भन्ने निकायहरूमा जानु पर्थ्यो होइन?
टर्चर त्यही कुरामा थियो त।
गाउँपालिकाहरू थियो, अध्यक्षहरू हुन्थ्यो, सबैजना हुन्थ्यो, उनीहरूसँग उयो गरेको हुन्थ्यो नि त। यसरी भागेर त समस्याको समाधान हुँदैन नि।
तर मैले के भनेको त्यो केटासँग राति फुर्सद छ भने बोला, म बरु आफै जिम्मा दिन्छु भनेको थिएँ नि तँलाई मैले।
कहिले भन्नुभयो?
कहिले भने? तँलाई मैले त्यहाँ भनेको थिएँ घरमा, मसँग खुसी छैन भने बोला त्यो केटालाई, म आफै बोलाएर दिन्छु, कस्तो छ केटा हेर्छु भनेर भनेको थिएँ
त्यस्तो भन्नुभएको थिएन फेरि, त्यतिकै नभन्नु तपाईँको।
धेरै नबोल्ने, एक थप्डा तँलाई यिनीहरू सुताइन्छु नि फेरि म।
बहिनी राति 11 बजे हिँड्नु भएको हो? 11 बजे
के भनेर हिँडेको त? म पानी खान जान्छु, तपाईँ सुत्दै गर्ने भनेर हिँडेको के
हो?
अनि तपाईँ पनि कस्तो कराउनुहुन्थ्यो त, काममा सँगै लान्थ्यो अनि आएर सँगै कुट्थ्यो, टर्चर गरिरहन्थ्यो।
के? ए बुढाबुढीको नि सानोतिनो झगडा जसको पनि हुन्छ, जसुकैको पनि हुन्छ, बुझिस्?
त्यति साह्रो त हुँदैन नि टर्चर।
कति साह्रो हुँदैन। म इन्डिया गइकन त कस्तो व्यवहार गर्न थालेको थिइस्?
के गरेको थिएँ मैले? मम्मीलाई सोध्नु, मैले के गरेको थिएँ त्यस्तो नराम्रो?
तँलाई मैले किन को मम्मीलाई सोध्नु, तैँले बेहोरा कस्तो देखाइस्?
के गरेँ मैले त्यही भएर?
तँलाई मैले धेरै नबोले।
के नराम्रो गरेको थिएँ मैले?
अनि लु अब ठिक छ, तँलाई मैले के भनेको थिएँ? मेरो माया लाग्दैन त कमसेकम नानीको त माया लाग्छ नि त तँलाई। नानी मलाई नहेर, नानीलाई त हेरेर बस्न सक्थिस् नि त तैँले। तैँले के भनेको थिइस् सुरुमा? तेरो मेरो सानो झगडा पर्दा ए म बुढो बिना पनि बस्न सक्छु अरे, बुढो सुरुमा ठिक पारेपछि बुढो बिना कसरी बस्थिस् त?
मैले त्यस्तो भनेको थिएँ?
को जम्नी भनेको थियो कि थिएन यसले भन त, बुढो बिना बस्न सक्छ?
मैले त्यस्तो भनेको थिएँ?
तेरो बुढीलाई सोध न, सोध त, तेरो बुढीलाई भनेको थिइस् कि थिएन सोध्न?
अनि तपाईँ त्यस्तो सन्देश टर्चर गरिरहनुहुन्थ्यो त, अनि कुटे कुटे गर्नुहुन्थ्यो त, अनि
कहिले पिटेको थिएँ सोध, तेरो बहिनी छ सबुत,
बहिनी
कहिले कुट्नु भएको छैन होला।
तेरो बहिनी छ सबुत, सोध न कहिले तँलाई मैले आजसम्म एक फडाङ पनि हानेको छैन, सोध।
कुट्नु भएको छैन भन्ने
कहिले पिटे? कहिले पिटे तँलाई मैले? पिटेको केही सबुत छ अहिलेसम्म? काहीँ दाग छ पिटेको? लु मलाई देखा।
अनि के दागै हुनुपर्छ कुटे खानालाई पनि? कुटे पनि
अब अन्त चाहिँ कुटेको छ भने म जान्दिनँ होइन, घरमा चाहिँ कहिले पनि कुटेको छ।
भन्दै कुटेको छैन होला, कहाँ देख्नुहुन्छ त अनि उसले कुटेको त? अनि
अनि हामी चाहिँ कहाँ थियौँ त?
त्यही त, अनि उसले कुटेको त देख्नुहुन्न नि तपाईँ।
हामी चाहिँ कहाँ थियौँ?
तपाईँले सासू ससुरालाई कहिले भन्नु भएन?
घरमै हुन्थ्यो नि सासु ससुरा पनि
कहाँ जान्छ त सासू?
घरमै हुन्थ्यो नि।
अनि घरको मान्छेलाई थाहा हुँदैन थियो पिटेको?
अनि कहाँ भन्छ त अनि कुटेको छ भनेर, मेरो छोरालाई कुटेको छ भनेर भन्छन् त अनि।
लु त घरको मान्छेले त भन्दैन, बाहिरको मान्छेले त भन्थ्यो होला नि त।
कुटेको छैन होला।
बाहिरको मान्छेले
सँगै साइडमा काममा लान्थ्यो, कामबाट आएर सधैँ टर्चर गर्थ्यो, कुट्थ्यो खुबै।
के
टर्चर चाहिँ के गर्छ,
टर्चर के के कुरामा गर्थेँ तँलाई मैले?
टर्चर चाहिँ के
हर कुरामा टर्चर कुट्नुहुन्थ्यो।
के
हर कुरा
भन्नु त, के
भन्थ्यो भन्नु न।
के कुरामा त लु भन् त, हर के कुरामा तँलाई मैले टर्चर गर्थेँ?
भन्थ्यो?
के भन्नुहुन्थ्यो, अरूसँग लागे यस्तो त्यस्तो गर्दै जेमा पनि यो गरिरहनुहुन्थ्यो।
रातभरि फोन गर्नु
ए भाइ हात चाहिँ
राति
केमा बोल्यो फेरि
नहाल्नु,
12-12 बजीसम्म बोल्ने थियो
रातभरि?
हात चाहिँ नहाल्नु है भाइ,
कहिले बोल्यो भने त तपाईँ इन्डियामा हुँदाखेरि बोलेको थियो, त्यहाँ तपाईँ आइकन त बोलेको थिइनँ नि, मैले फोन पनि छोएको थिइनँ।
हात चाहिँ नहाल्नु।
मैले तपाईँको फोन चलाउँथेँ मैले,
मेरो फोन होइन, तेरो फोन। तेरो फोन तैँले मलाई छुनु पनि दिँदिन थिइस्, थाहा छ?
किन दिइनँ मैले त्यो?
किन बन्द गर्ने?
किन बन्द गर्नु? कतिको लुकाएको थिइस् तैँले?
तपाईँको तपाईँले तपाईँहरूको यहाँ सुन्नु, तपाईँको घरमा नि यहाँ सुन्नु, तपाईँको घरमा अर्काको बुढी ल्याएको छ होइन,
तपाईँले बन्द गर्नु भनेको
अर्का छोराछोरी सहित आएको छ,
ल त्यो पनि बच्चाको आमा है, बच्चाको आमा यहाँ आइकन
तँलाई मैले के भनेको थिएँ? तँलाई मेरो माया लाग्दैन त कमसेकम नानीको माया लाग्छ लाग्दैन?
ए भाइ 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 हात चाहिँ नहाल्नु ल।
तँलाई मैले कतिको सोधेको थिएँ?
बुझ्नु नानी अलिक उता जाऊ त, यत्तिकैमा गर्नु ल, यत्तिकैमा गर्नु।
त्यो घरमा गर्ने
बढी मसँग भएन,
ल्याउने कि घरमा हामी कुरा गर्छौँ। त्यो जङ्गल
खर्च भएको थाहा छैन?
खर्च दिएको थिएन बुवा, खर्च दिएको थिएन बुढाले?
हजुर खर्च दिन्थेन भने काम गर्नु खर्च
कहिले दिँदैन, कहिले दिँदैन थियो?
कहिले दिँदिनँ थिएँ अरे? अरे म फेरि
मारिदिनु नि त, अनि मारिदिनु। कतिखेर पैसा दियो तेरो बेनाले मलाई? त्यही भएर पैसा दिएको थियो, पैसा दिएको थियो त पुऱ्याउनु सक्छ, पैसा दिएको मलाई दिएको छ त्यही भएर तैँले त थाहा हुन्छ तँलाई।
दिएको छैन। मम्मी सबैले दिएको होइन तँलाई?
कति दिएको थियो ल भन त, कति दिएको थियो, कति दिएको थियो भन त, अनि कति दिएको थियो तेरो बेनाले मलाई पैसा
तँलाई दिएको छ कि?
तेरो पिलपिल आँसु नझार है।
कति दिएको थियो त्यही भएर भन त। अनि
त्यो रुएर हुँदैन यहाँ, त्यो रुएर जितेर हुँदैन।
त्यही त कति पैसा दिएको थियो त इन्डियाबाट आएर भन्दैछु त, अनि कति पैसा दिनुभएको थियो तपाईँले?
कति दिएको थियो, कति दिएको थियो भन्नु?
कति दिनुभएको?
मैले तँलाई 10,000 रुपियाँ दिएको थिएँ।
10,000 झुट नबोल्नु न फेरि।
त झुट नबोल। पैसा कहाँ पुऱ्याइस्?
त्यहाँबाट आएर तपाईँले मैले उल्टै दबाई गरेको तपाईँलाई धामीकोमा लगेर खुट्टा भाँचेर आउनुभएको, मैले दबाई गरेर यो गरेँ मैले।
पैसा कहाँ पुऱ्याइस् भन्? पैसा कहाँ पुऱ्याइस्?
कुन पैसा, कुन पैसा?
धेरै नबोल्ने, अब तँलाई म एक थप्डा सुताइदिन्छु तँलाई म फेरि।
त्यही त झुट नबोल्नु नि। एक रुपियाँ पैसा दिनुभएको छैन इन्डियाबाट आइकन मलाई, एक रुपियाँ पैसा दिएको छुइनँ मैले। बरु खुट्टा भाँचेर आएको मैले आफै दबाई गरेँ मेरो पैसाले, काम गरेँ साइडमा काम गरेको पैसाले। उल्टै भन्नुहुन्छ 10,000 दिएको छ भनेर।
तैँले कुन चाहिँ कहाँ चाहिँ दबाई गरिस्? कहाँ दबाई गरिस्?
त्यो धामीकोमा मैले लगेको थिइनँ।
कहाँनिर जानुपर्ने तँलाई? कहाँनिर जानुपर्ने?
अनि 10,000 सक्यो
मैले 10,000 एक रुपियाँ पैसा दिएको थिइनँ, के को 10,000 भन्नुहुँदैछ?
के को 10,000 लगेर खाएपछि त त्यो पचेपछि त निक्लिने नि त कान्छे।
के को मैले के गरेँ 10,000? त्यही भएर
बहिनी?
अब के गरिस्? अब 3-3 दिन काठमाडौँ बसेर आउने मान्छेलाई के गरिस् कसरी थाहा हुन्छ मलाई?
कहिले काठमाडौँ गएँ त्यही भएर कहिले भन्नु सक्छ काठमाडौँ पुगेर आएँ भनेर? मैले
गएर आएपछि त कसैले भन्नु पनि सक्दैन। त्यो के मैले भिडियो गरेर राखेको थिएँ र तेरो सिमको लोकेसनमा देखाइरहेको थियो। तेरो र यो जुनसँग आएको छ नि, यिनीहरू दुइटाको लोकेसन तिमीलाई काठमाडौँ देखाइरहेको थियो।
काठमाडौँ पुगेको छुइनँ मैले, त्यतिकै नभन्नु। काठमाडौँ कहिले गएँ? त्यहाँ सुमर्सी आएको, सुमर्सी तपाईँ आएको दिन मैले यता आएको। कहिले चाहिँ गएँ मैले काठमाडौँ चाहिँ फेरि?
अनि मलाई छोडेर चाहिँ किन आइस्?
आएन त, तपाईँ राम्रो राम्रो राख्नु सक्नुहुन्न, टर्चर गरिरहनु छ त्यही भएर आएको।
अहिले चाहिँ टर्चर छ कि छैन?
यत्रो 7-7 वर्ष त तँलाई ठिक भयो, अहिले तँलाई आएर नराम्रो चाहिँ कसरी भयो?
अहिले चाहिँ टर्चर हुन्छ हुँदैन
7 वर्षसम्म त ठिकै भयो, अहिले बिचमा आएर नराम्रो कसरी भयो?
पहिले राम्रै थिएन, अनि यतिखेर किन छ अलि कुट्यो?
कसरी चाहिँ नराम्रो भयो त अहिले आएर? तँलाई मैले कहिले पिटेको थिएँ?
कति कुट्नु भएको थिएन होला त, कुट्नु भएको थिएन होला।
कहिले पिटेको थिएँ? मेरो एक थप्पड थम्न नसक्ने मान्छेले यस्तो पिटेको छ भन्छस्?
एक थप्पड मात्रै कुट्नुहुन्थ्यो तपाईँ मलाई, एक थप्पड मात्रै कुट्नुहुन्थ्यो।
तँलाई पिटेको भए त नि के हुन्छ त्यो त सम्झिन पनि सम्झिँदैन थिइस्, बुझिस्? झन् आफू चाहिँ माया गरेर कोही पनि छैन भनेर झन् माया गरेर राख अरे, उसको त आमा बाहिर लडिरहेको रहेछ नि, कता हुन्छ त अनि?
तर त्यो तपाईँले एक
म जब इन्डियादेखि आएँ नि कहिले पनि राम्रो मुखले बोलेन मसँग। इन्डियादेखि आएदेखि आमामा के भन्थ्यो, तँलाई के चिप्लो भाषाले बोल्नुपर्ने तँसँग भनेर भन्थ्यो मसँग।
भाइ? बहिनी कहिलेदेखि यहाँको भाइसँग चाहिँ कहिलेदेखि तपाईँहरूको चलेको कुराकानी, कहिलेदेखि भएको यहाँको भाइकोसँग?
म इन्डिया जाने बित्तिकै भएको नि यिनीहरूको।
हो नडाटी भन हो। अनि तपाईँको चक्कर पहिलेदेखि चलेको रहेछ त।
किन अघि म हिजो अस्तिदेखि मात्रै भनेको
अनि
अनि ऊ आउँदाखेरि मैले त्यतिखेर बोलेको थिइनँ नि त। त्यहाँदेखि उसले सिमहरू सबै मागेको त उसैकोमा योमा जिम्मा लगाइदिएको थिएन मैले मोबाइल।
ढाक्ने काम चाहिँ किन गर्नु?
जब तिमीले सिम चेन दियो होइन,
मैले मोबाइलै जिम्मा लगाइदिएको, त्यहाँ बिचमा मैले कहिले पनि बोलेको थिइनँ मैले।
त्योभन्दा अगाडि बोलेको तिमीले
नबोलिकन कसरी आइस् त अनि? बिचमा नबोलिकन कसरी आइस्?
तपाईँ इन्डियाबाट आइकन मैले एकचोटि पनि बोलेको थिइनँ नि फेरि मैले त्यतिखेर बिचमा कहिले पनि कन्ट्याक्ट गरिनँ मैले। तपाईँले फेसबुक पनि चेन्ज गरिदिनु भयो, त्यो सिम पनि माग्नु भयो, बुइनीलाई दिनुभयो।
मासाले
अनि त्यहाँदेखि बुइनीलाई मोबाइल चलाउँदा चलाउँदै ऊ सिम लक भयो भनेर पनि त्योमा पनि कुटेको कुटेको गरिदियो।
त्यो तपाईँ यहाँ
त्यो सिमलाई मैले पिटेको थिएँ, पिटेको थिएँ।
कुटेको होइन त, कुटेको होइन त, दिमागमा पिटेको।
कतै कुटेको थिएन होला म त।
नटाइने कुरा नगर त पनि त पिटेको हुन्छन्।
के गरेको छ त अनि? मलाई टचर त मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ भन त अनि।
म उही थिएँ कि घरमा को को थिएँ?
तँलाई थाहा हुन्छ टचर गरेको नगरेको कति कुट्छ भने मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ?
म घरमै थिएँ कि कहाँ गएको थिएँ?
घरमै हुन्थिस् होला नि।
तर एक छोएको पनि छैन त, दिमागमा पिटेको थियो।
अँ भन्दैछु, भन्दैछु, छोएको छैन होला तेरो बेलालाई कहिले पनि कुट्थेन होला, नकुटेर मात्रै आयो होला म त होइन।
लु नि त, लु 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 मलाई त्यो अरू केही पनि होइन, त्यो कुटेको दाग देखाइदियो मलाई। लु देखा त, कहाँ कुटेको छु? लु मलाई त्यो दाग देखा त। पिटेको त दाम हुन्छ नि त, लु देखा, लु पिटेको दाम देखा मलाई, देखा त, लु कहाँ पिटेको छु त्यो दाम देखा मलाई। लु
अनि कुटेको दाम अहिलेसम्म आउँछ त अनि कुटेपछि
हुँदैन,
कति दिन भयो पिटेको? कति दिन भयो?
त जति धेर नपल भनिदिएको छु नि त तेरो भेना र मेरो यो हो नि फेरि जसको पनि हो।
जसको पनि हो।
होइन, तिमीलाई अलिकतिको त्यो सानो नानीको माया लागेन नि?
माया लाग्ने भए यसरी छोडेर आउँथ्यो।
केटा खोइ त, केटा चाहिँ बाहिर निकाल्नु न।
खै भाइ चाहिँ खै भाइभित्र हुनुहुन्छ?
अलिकति पनि लाज सरम पचेन होइन तिमीलाई?
त्यो तपाईँको श्रीमान।
के लाज लाग्दैन त्यही भएर तपाईँको छोराले दिनरात टर्चर गर्दा
लाज किन लाग्नु त अनि?
आउने बेलामा चाहिँ अघि आँखा कहाँ थियो?
राम्रो हुन्छ?
फुटेको थियो? फुटेको थियो त्यतिखेर आउने बेलामा?
मसित चारटा हुन्छ यो सहित तेरो सोच, यो सब पनि गरी खान।
के पुर्याउनु सक्नुहुन्छ? पुर्याउनु सक्नुहुन्छ? चारवटा भयो भने पुर्याउनु सक्नुहुन्छ?
के पुऱ्याउनु तँलाई? के पुऱ्याउनु?
कतिवटा चौक गएँ त्यही भएर मैले चारवटासँग भएँ त तपाईँले अस्ति फोनमा पनि सबै गाउँले त्यस्तै सुनाउनु भयो चारवटा भयो भनेर।
के पुऱ्याउनु पर्यो? मासले सुनाउँछु त, भएको कुरा सुनाउँदिनँ।
कतिवटासँग गएँ त्यही भएर, कतिवटासँग गएँ, कतिवटासँग गएको छु त्यही भएर त्यतिकै आवाज भन्नुहुन्छ।
मासले के हो भने नभएको कुरा भने तँलाई मैले? जब साँचो कुरा निक्लिन्छ नि अनि मान्छेको ठुलो कुरा निक्लिन्छ, थाहा छ?
मैले चारवटासँग गएँ अनि चारवटा चाहिँ कसरी भयो त? को को हो त्यही भएर चारवटा चाहिँ भयो भन्नु नि त। अनि त्यस्तै भन्नुभएको छ, यहाँ पनि फोन गरेर चारवटासँग गाउँकोले त्यस्तै भन्नुहुन्छ।
अनि चारवटा त भयो त अनि, भयो त अनि।
को को भयो त चारवटा? को को नाम भन्नु त, अनि नाम त थाहा छ नि त, नाम थाहा हुन्छ नि चारवटाको नाम थाहा हुँदैन?
तँलाई के अब सबैको फोटो खिचेर ल्याइदिनु पर्ने? फोटो खिचेर ल्याइदिनु पर्ने तेरो चारवटाको?
लु फोटो खिचेर देखाउनु लु, कुन चाहिँ हो चारवटा भनेर म पनि त हेरौँ नि, मलाई थाहा नभई चारवटा छन् भनेर लु भन्नु।
कसको चाहिँ फोटो खिचेर साध्य हुन्छ? फोटोको चाहिँ को कसको खिचेर साध्य हुन्छ? मैले के सबैको फोटो खिच्ने राखेको छु?
त्यो म त्यस्तो दुनियाँ छोरा मान्छेकोसँग यो हिँड्दै गरेको छु मैले चाहिँ, त्यही भएर
हिँडिस् र त मासले मसँग बस्नु सक्नेस् त। तर मैले के चिजमा कमी राखेको थिएँ? के चिजमा कमी थियो तँलाई भन्दा? जे भने त्यो चिज खाना लाउनु जस्तो भने त्यस्तो तँलाई त नि।
दिनुभएको थियो होला जस्तो भने त्यस्तो भन्ने तपाईँले मात्रै दिनुभएको थियो होला।
हेर जसले पनि नि आफ्नो बुढा नजा नगर जसले पनि भन्छ, बुझिस्? यस्तो नगर उस्तो नगर दुई चार वचन जसले पनि भन्छ, जसले पनि सुनिस्, यस्तो नगर उस्तो नगर जुनै पनि केटा मान्छेले भन्छ।
त्यही त भन्नु नि त, कतिवटा चाहिँ गयो भनेर चारवटासँग को को छ चारवटा भनेर भन्नु नि त।
गइस् त अब के त अनि तँलाई के?
अनि त्यो त भन्दा हुन्छ नि त, मान्छेले पनि सुन्दैन चारवटासँग गएको थिएँ भनेर।
अनि त्यो चारवटा भएको छ त म किन अब यसको यस्तो फल्ला फल्लाको नाम तोक्नु?
त्यो भन्नुपर्छ नि तपाईँले भने पुर्याउनु पऱ्यो नि त तपाईँले चारवटासँग भनेर,
किन तोक्नु त? त हिँडिस् त अब, त हिँडिस् त अब के दुनियाँलाई के उयो के बेइज्जत गराउनु पर्ने मैले?
दुनियाँलाई त थाहा हुन्छ त।
दुनियाँलाई के मैले बेइज्जत गराउनु पर्ने? त जस्तै नराम्रो बनाउनु पर्ने अरूलाई पनि मैले?
अनि मेरो हो त, अनि मैले पनि हेर्नु पऱ्यो नि त को हो भनेर, मलाई थाहा नभई चारवटा भइसक्यो भनेर मलाई पनि थाहा होस् को को हो भनेर।
जब गरिसकेपछि पछि त गरेको छुइनँ जसले पनि भन्छ, बुझिस्?
अनि किन त तपाईँले पनि भनेको मैले त्यस्तो गरेकै छुइनँ भनेर तपाईँले चाहिँ भनिरहनु भएको, टर्चर गर्दिनँ कुट्दिनँ भनेर के त तपाईँले चाहिँ भनेर गर्नुभएको?
कस्तो गरेको छुइनँ मैले? कहिले पिटेको छु त तँलाई मैले?
यहाँ पछि मलाई भन्नु,
त्यो चाहिँ आँखा कहाँ फुटेको थियो?
भाइ यहाँ आँगनमा यो घरमा जाउँ, उतै बगानमा हिँडौँ कि अब बगानमा हिँडौँ, जे हुन्छ त्यहाँ
ल ल बाहिर बाहिर ऊ भाइ हो आउनु त। तपाईँलाई बहिनीले कहिले भनेको थिएन
मलाई
हुन्छ, घरमाथि
बिहे गरेको
बहिनीले कहिले भनेको थिएन।
होइन त्यहीँ जाउँ, त्यहीँ जाउँ, जे जे कुरा हुन्छ।
के के चाहिँ भनेर तपाईँहरूको सम्पर्क के भएर भयो? कसले पहिला गर फेसबुकबाट?
हाम्रो सम्पर्क हाम्रो फेसबुकबाट भएको। हजुर,
बिमलीले नम्बर दिएर कन्ट्याक्ट भएको
उसले नानीहरूको फोटो हालेको छैन र?
फेसबुकबाट कुरो हुन्थ्यो होइन, अनि कुरा हुँदा हुँदै बिचमा
अनि फेसबुकमा उसको हामीले नि हेऱ्यौँ नानी सानीको फोटो छ, तपाईँले सोध्नु भएन नानी कसको भनेर?
जुन आइडी उसले चलाउँथ्यो त्यसमा उसको एउटा केही पनि फोटो थिएन बच्चाहरूको होइन।
कतिवटा वा एकाउन्ट छ बहिनी तपाईँको?
एउटा मात्रै, अनि एउटा पुरानो आइडी यता हो।
एउटै?
तिनवटा आइडी हो, झुट बोल्छस्?
कुन चाहिँ तिनवटा आइडी फेरि नभन्नु,
तिनवटा आइडी त
के के नामको आइडीबाट तपाईँसँग कुरा हुन्छ?
तिनवटा आइडी हो, झुट बोल्छस्? एउटा बिन्ता छ,
मसँग दुईवटा
कसरी तिनवटा आइडी हो?
एउटा बन्ता छ। अहिले एउटा मैले खोलेको विवेकको आइडी, त्यसबाट चाहिँ बोलेको यसले।
कुन चाहिँ बन्दा भनेको बिन्दा भएको त्यो पहिले
के चिजमा टर्चर गर्दा तँलाई मैले? के चिजमा टर्चर गरेँ?
भन न भने बहिनी, भन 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 भन,
भन्नु भन्नु के केमा टर्चर गर्नु?
के चिजमा
के के भन्नु?
दिनभरि काममा लान्थ्यो, काममाबाट आएर सधैँ किचकिच गरिरहन्थ्यो, कुट्थ्यो,
टर्चर गरेँ त?
कित कित के भन्थ्यो? कित कितमा चाहिँ के भन्थ्यो?
यस्तो गरिस् त्यस्तो गरिस् भन्दै गर्थ्यो भनेर।
के गर्नु भन्थ्यो
अब मदेखि बाहिर केटाहरूसँग बोलेपछि कसले भन्दैन कि यस्तो नगर उस्तो नगर भनेर?
त्यहाँ मैले त्यतिखेर बोलेकै थिइनँ, भनिरहेको थिएँ तपाईँ इन्डियाबाट आइकन मैले तपाईँलाई मनै जिम्मा लगाइदिएको थिएँ, तपाईँलाई मैले जिम्मा लगाइदिएको, भन्दै दिएको थिइनँ होला।
नबोलिकन दिन्थिस् मोबाइल जिम्मा तैँले छुनु धर दिँदैन कि यसले।
जिम्मा मेरो बहिनीलाई दिनुभएको त उसले चलाओस् भनेर,
भाइले चाहिँ कसरी थाहा पायो कि इन्डिया जाँदाखेरि केटासँग बोल्दैछ भने?
ए बहिनीहरूले सुनाएको,
बुझ्ने मलाई सबै सुनाएको, सबै मलाई बुझ्ने सुनाएको, यस्तो यस्तो बाहिर
बहिनीले सुनाएको? बहिनी त
गाउँबाट सुनाएको अरे
केटासँग
गल्ती गर्नु भएको रहेछ नि त,
बोल्थ्यो अरे
बोल्छ भनेर।
बोल्नु भएको रहेछ नि त अनि।
भने यस्तो गर्थ्यो भने
म राति होइन, म यसको एक वचन सुन्नुलाई पनि तडपिन्छ क्या,
अँ
तर्पिनु हुन्थ्यो चाहिँ, त्यही भएर त अलिक कुट्नुहुन्थ्यो त भनेर।
के गर्छ कसो गर्छ भने।
तर बहिनी त बोल्नु चाहिँ हुँदो रहेछ नि त होइन?
आएदेखि एक फटाङ पनि हानेको छुइनँ नि तँलाई मैले, थाहा छ?
त्यतिखेर त्यस्तो सम्बन्धले बोलेको पनि थिइनँ।
अनि मैले थाहा पाएँ कि बाहिर केटासँग बोल्छ भनेर।
कुन कुन सम्बन्धले बोल्नु?
अनि मैले बहाना गरेँ कि मेरो यस्तो भयो भनेर।
अँ
अब झुट त पक्रिनु पऱ्यो, झुट साँचो त होइन। अनि म आएँ, अनि घर आएको सबै डिलिट गरेर राखेछ।
अँ अँ
अनि मैले बुझ्न सोधेँ यस्तो यस्तो हो भनेको, बुझ्ने हो यस्तो यस्तो बाहिर केटासँग राति 12-1 बजीसम्म बोल्छ भने। अनि मैले भने किन बाहिर केटाहरूसँग बोल्छ यसरी 12-1 बजीसम्म?
अँ
नबोल न, हाम्रो सम्बन्ध बिग्रिन्छ, यसरी बोल्नु हुँदैन बाहिरको केटाहरूसँग होइन। तिमीले मैले गरी खाने हो, बाहिर केटाहरूसँग बोलेर बाहिरको मान्छेले आएर हामीलाई दिँदैन केही पनि कुराहरू, नबिगाएर हाम्रो सम्बन्ध यति राम्रो बनिरहेको सम्बन्ध बिगारेर के पाउँछु तिमीले भनेको त बाटो हुन्छ, म जेसै गर्नु तँलाई के को मतलब पऱ्यो
अँ।
त्यस्तो कहिले भन्यो फेरि तपाईँले नचाहिँदो बोलिरहनु भएको छ तपाईँले।
सिधा?
मैले त्यस्तो के भने, मैले त्यस्तो केही भनेको थिएँ भनेर
के नचाहिँदो बोलेँ मैले? कहिले भन्न भनेको कुरा यहाँ हेर, यत्रो धेरै मिडिया छ नि, फेरि झुट नबोल्ने।
तपाईँले त्यो इन्डियाबाट आउनु एक दुई दिन पछाडि तपाईँले कस्तो गर्न थाल्नुभयो मलाई भन्नु न त।
कस्तो गरेँ तँलाई मैले?
इन्डियाबाट आइकन एक दुई दिन पछाडि
बहिनी? अनि यहाँ सुन न, तिमी त्यसरी नबोलेको भए अनि यहाँ चाहिँ कसरी आयो त?
अनि मैले बिचमा फेरि कुट्न थाल्यो, टर्चर गर्न थाल्यो, त्यही भएर मैले यता कति कुट्नु भएको अस्ति कामबाट पनि आउँदा बित्तिकै
कहिले पिटेँ त हो? कहिले चाहिँ पिटेँ तिमीलाई मैले? लु मलाई पिटेको डाम देखाइदेऊ न त।
पिटेको छ।
घरमा मान्छे छैन, ऊ तेरो बहिनी सबुत छ, तेरो बहिनी सबुत छ।
कतै कुटेको छैन थिएन,
हामी चाहिँ कहाँ थियौँ त्यतिखेर?
जे पनि मैले पिटेँ तिम्रो दिदीलाई मैले कहिले पिटेँ?
भाइ श्रीमान आएको कति दिनमा बहिनी हिँडेको?
म आएको एक महिना भएपछि होइन कि
होइन लु कुटाइ खायो अरे
ए
के भन्थ्यो? मसँग सुत्न पनि नसुत भन्थ्यो यसले,
बाबा छैन भने भन्न सक्दैन बुवा।
त्यस्तो भनेको छुइनँ मैले।
यस्तो खालको। अहिले भन्न जा तल गएर सुत भन्थिस् त मासले।
तपाईँ कहिले भने त्यस्तो फेरि त्यस्तो भन्थेँ अरे, सुट भनेर त्यस्तो भन्थेँ अरे मैले।
कहिले त्यस्तो भनेको थिएँ मैले त, त्यतिकै नभनी भन्दा।
भन्दिनँ थिइस्। मासाले हुँदा हुँदा एउटा उयो त मारिस्, मासाले कुकुर हुँदा हुँदा त्यो आमालाई पनि तैँले मासाले त्यो जिउँदो लासै बनाएर छोडिस् नि तैँले।
के मारे मैले? के मारे मैले? के मारे मैले? के म बोक्सी हो त्यही भएर मारे? के गरेँ मेरो बाबाआमाले त्यही भएर?
गर्नस् हुँदा हुँदा त्यो जिउँदो आमालाई पनि तैँले जिउँदो लास बनाएर छोडिस् नि।
के गरेँ मेरो बाबाआमाले त्यही भएर?
तँलाई त नि यो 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 छोरी छ नि, यसको तँलाई आँसुको सराप लागेन छ भन्छ नि, त्यो दिन थाहा पाउँछस्। रुँदै त मलाई सम्झिन्छस् क्या, के भनेको रहेछ मेरो बुढोले भनेर, त्यतिखेर थाहा पाउँछस् त। दुई दिनको होइन मिठो बोल्यो नि बक्नी हुँदैन भनेर तँलाई मैले भनेको पनि, सुनवर्षी जाने बित्तिकै पनि भनेको तँलाई धेरै बुढी दुई दिन कसैले मिठो बोल्यो भन्दैमा यसरी बक्नी हुँदैन अरे, पछि आउने बाटो पनि आफूले हेर्नुपर्छ, पछि के कसो हुन्छ त्यो पनि हेर्नुपर्छ, दुःख सुख भनेको यस्तै हो भनेर तँलाई मैले भनेको थिएँ कि थिइनँ?
भन्नुभएको
तँलाई त मैले एक थप्पड पनि हानेको थिइनँ, झन् त्यो अरू जस्तो रात दिन तँलाई मैले पिट्दै राखेको भए त त मर्ने रहेछस्।
बन्दै कुट्नु भएको थिएन होला, कहाँ कुट्नुहुन्थ्यो त अनि? त्यही भएर मातिँदै आएको होला, धेरै माया भएर त्यही भएर मातिँदै आएको।
लु मलाई पिटेको सबुत देखा नि त लु, माया भएर त मातेर हिँडेको थिएँ त, तँलाई धेरै पुलपुलाएर।
त्यही त हो नि, धेरै माया भएर होला।
होइन कुटेको रहेछ लु ठिकै छ। अनि बाबुआमा चाहिँ थिएनन् त, हामीलाई भन्नु पर्दैन।
घरमै कुट्थ्यो त, देखिरहनुहुन्थ्यो त तपाईँहरू, तपाईँ मात्रै घरमा हुनुहुन्थ्यो त अनि कहिले कहिले त्यो छोरालाई गराउनुहुन्थ्यो?
लु राति त मार्थ्यो अरे, बिहान चाहिँ के हो
बिहान सँगै काममा जान्थ्यो तपाईँले, बुढाबुढी काममा साइडमा लान्थ्यो काम गरेर, अनि बेलुका चाहिँ आएर कुट्थ्यो कराउँथ्यो मैले।
तँलाई मैले जबरजस्ती लिएर गएको छु,
तपाईँले कुटेको कुरा कहिले भन्नु भएन सासू ससुरालाई?
घरमै हुन्थ्यो त सबैजना घरमै हुन्थ्यो।
तँलाई मैले जबरजस्ती लिएर।
मातेर बस्नुहुन्छ?
बहिनी, तपाईँलाई त्यसरी अब टर्चर दिएको थियो भने होइन, त्यहाँ विभिन्न सङ्घ संस्था थिए, गाउँलेहरू थिए, धर्ना हुन्थ्यो नि त।
अनि बाहिर यता उयो थिएन हाम्रो उयो वडा कार्यालय थिएन, अरू हाम्रो उयो स्वास्थ्य क्याम्प थिएन, बोली फुट्दैन थियो त्यहाँ, तेरो बोली फुट्दैन थियो।
लु हामी त लु माथि मारे ठिकै छ, गाउँको मान्छे थिएन,
गाउँको मान्छेले के गर्छ त अनि?
के
गाउँको मान्छे त्यत्रो भेला भएको थियो त मान्छेहरू के भन्यो मान्छेले?
तैँले के भने मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ? मेरो गल्ती निक्लेको निक्लेन त्यहाँ?
अनि कुट्नुहुन्छ त, तपाईँको गल्ती त निस्किन्छ त अनि दिनरात टर्चर गर्दा कुट्यो भने चाहिँ के भनेको थिएँ मैले?
के भनेको थिइस् त्यतिखेर तैँले? के भनेको थिइस् भन्दा?
के भनेको थिएँ? के भन्नु?
म बुढो बिना बस्न सक्छु अरे, यही बुढो बिना बसेको त?
अनि कुटेको कुटेको गर्नु छ त म के गर्नु त? के भन्नु त त्यही भएर? के भन्नु मैले त्यही भएर?
के भन्नु?
त्यही भएर होइन कुटेको चाहिँ मैले थाहा पाएको पनि छुइनँ।
भन्दै थाहा कहाँ थाहा पाउनुहुन्छ त अनि तपाईँ?
खोइ नयाँ बेहुलो चाहिँ।
खोइ तेरो बुढो निकाल, निकाल भनेको छिटो।
निकालौँ न केटालाई, अलिकति पनि सानो यत्रो बालाका छोडेर हिँड्ने मान्छे
त्यो केटो चाहिँ निकालौँ न बाहिर, उसले के भनेर ल्याएको रहेछ त यसो बुझौँ न।
माया दाया केही नलाग्ने,
आमामा म त कुमारी छु अरे, अहिलेसम्म बिहे गरेँ,
बेच्न ल्याएको कि बा?
सराप त लाग्छ।
घर पनि सुनवर्षी विराटनगर अरे यसको घर। तेरो विराटनगर चाहिँ कुन चाहिँ छ घर? कुन चाहिँ छ तेरो विराटनगरमा घर? देखा त मलाई विराटनगरको घर हेरौँ, यत्रो 7-7 वर्ष
भरे जन्म दर्ता बनाउँछु भन्दै भन्दै
बहिनीले यहाँको भाइलाई चाहिँ भनेको छ कि छैन म विवाह गरेको बच्चा छ भनेर भन्नुभएको छ?
सुहागी छु मैले,
बोला नि त ल, बुझौँ पनि बोला त बुझ।
त्यतिखेरै भनेको कि पहिले नै भनेको, अगाडि नै
यहीँ आएरै भनेको मैले,
यहाँ आएर भनेको? अनि के भन्यो त्यो भाइले चाहिँ?
अगाडि चाहिँ नभनेको।
भनेको छुइनँ अगाडि।
अनि अस्ति चाहिँ कहाँ पुगेर आएको त?
कहाँ पुगेर आएँ
यत्रो 3 दिन कहाँ हराइस्?
अस्ति मेरो जन्तीमा
म? सुपर्चेमै थिएँ त अनि कहाँ गएको थिएँ मैले? सुपर्चेमै थिइनँ।
तेरो अनुसार फुटाइन्छ नि म फेरि।
ल फुटाउनु त अनि यो फोन गर्नु म शिवलालाई सोधिन्छु त्यत्रो दिन कहाँ थिएँ भनेर, हाम्रो दाइलाई सोध्नु, हाम्रो फुपूहरूलाई कहाँ थिएँ म?
म जाँदा फेरि कहाँ थिइस् त? म जाँदा सुनवर्षीमा थिइस्, मेकअप गरेर ठिक परिसकेको थिइस्, यसलाई भेट्नु भनेर तैँले अगाडि नै बोलाइसकेको थिइस्।
घरमा थिइनँ। कहाँ गएको थिएँ त्यो दिन? मेरो फुपू र म नगरपालिका पुगेर आएको थियौँ। कहाँ गएको थिएँ म?
होइन होइन, म गएको दिन राति 11 बजे कहाँ गएको थिइस्?
त्यही त अनि
तर मैले कति बजीसम्म खोजेँ? 2 बजे रातिसम्म खोजेँ। बा गयो कि साथीकोमा, बा कसैकोमा गयो अब नभनिकन होइन, अब उसको साथीहरू धेरै छ गाउँमा, नभनिकन हिँडिपी बा, अब म आएँ भनेर रिसाले अब हिँडिपी होला, अब नभनिकन म गएको नि त, नआउनु भन्दै थियो, नभनिकन गएको म उसलाई छुटुक्क के रहेछ खास कुरा भनेर बुझ्नु गएको।
त्यही दिन भागेको होइन?
त्यही दिन भएको राति नै हिँडेँ कि झन् गएको अरे। अब के कुरा रहेछ अब, ए म त जाने बित्तिकै भनेको हिँड घर भने होइन, हिँड घर भनेको लु जाँदिनँ भने अब बिहान जानुपर्छ होला, ठिकै छ बिहान जानुपर्छ भनेपछि त अब विश्वास थियो नि त मेरो त, बिहान जानुपर्छ भनेपछि त ल ठिकै छ बिहान जाउँ न त भने मैले।
अँ अँ
अनि के भने मलाई, बाबा म टोइलेट जान्छु मेरो पेट बिग्रेको छ भने होइन, ठिकै छ अब टोइलेट अब गएको गएको थियो, अब पेट बिग्रेको होला भने 3-4 खेप टोइलेट गयो होइन, 3-4 खेप गयो,
गएँ चाहिँ पानी हाल्नु भने निस्केको थिइनँ मैले, टोइलेट गएको भनेर निस्केको थिएँ मैले। त्यतिकै हावा चाहिँ नबोल्नै म भनेको छु नि, अलिक चाहिँदो बोल्नु क्या, अलिक चाहिँदो बोल्नु, जेमा पनि मलाई चाहिँ उयो नगर्नु।
3-4 खेप गइनस् गइनस्, हावा त भएन, जब साँचो कस्तो चाहिँदो कुरा बोल्नु त 3-4 खेप गइस् कि गएन। अनि के भन्यो भने अब म जान्छु फुपूहरूकोमा जान्छु भने, अनि जाउँ न सँगै जाउँ भनेको, ए एक्लै जान्छु फुपूहरूकोमा भने अब
ठिक छ, टोइलेटै नगयो भने बाहिर त निक्लिनु भयो होला नि त 3-4 पटक।
बाहिर निक्लन।
बाहिर त निस्केको थिएँ पानी खानु भनेर, अनि यता आएँ।
3-4 पटक निक्लिनु भयो।
तँलाई मैले फोन गरेको थिएँ कि थिइनँ?
3-4 पटक चाहिँ होइन नि, फेरि
अब 3-4 चोटि होइन भन्छ, बोलाम शिवलाल दाइलाई बोलाम, फोन गरेर
कति पटक हो त?
दुईचोटि
कति पटक हो त?
बोलाम।
मात्रै गएको थिएँ मैले, 3-4 चोटि भन्न भने दुईचोटि मात्रै गएको थिएँ मैले।
तेरो यो अनुहार छ नि, यसको धेरै घमण्ड र तेरो फिगरको यो कपालको घमण्ड तेरो नि, यो सबै एक दिन नै फुल फुलिन्जेल मात्रै कान्छी फुलको उयो हुन्छ क्या, महत्त्व हुन्छ।
अनि दुईचोटि
जुन दिन फुल सुकेर जान्छ नि त्यो दिन नि ठु गरेर कसैले पनि हेर्दैन तिमीलाई, थाहा छ?
नहेर नि त अनि, नहेर।
यो केटासँग चाहिँ कति दिन चिनजान पछाडि यहाँ आयो? कति दिन बोलेको थियो?
बोल न त्यहाँ।
6 महिना भएको थियो बोलेको,
6 महिना बोलेको थियो। 6 महिना बोलेको थियो भनेपछि यता यता भाइ
मभन्दा अगाडि नै यसको प्लान भइसकेको रहेछ नि त।
तर आउने नै भनेर त थिएन नि त। अनि तपाईँले दिन रात टर्चर गरिकन अनि मैले आएको यता।
रात दिन टर्चर गर्ने चाहिँ मेरो कारण के थियो त? लु मलाई यति भन्दैन, बाहिर केटासँग तेरो बोल्ने काम के थियो?
के गर्नु
तर बाहिर केटासँग बोल्ने काम के थियो त? अनि तर मैले के चिजमा कमी बनाएको थिएँ भन्दा, के चिजमा कमी थियो तँलाई? तर मैले के भनेको थिएँ? दुनियाँ नाटक नदेखा भनेको ठिक थिइनँ, जान्छ भने सर्क जा त्यो केटा बोला, म बरु थपक्क हातमा जिम्मा दिन्छु भनेको ठिक थिइनँ।
कस्तो छ केटा म पनि हेर्छु। राम्रो छ भने थपक्कसँग म हातमा जिम्मा
त्यसो भनेको थियो बहिनी?
त्यस्तो भन्नुभएको थिएन,
अहिले भनेको थिएन, तेरो बहिनीलाई सोध्न भनेको थिएँ भनेर मैले।
होइन, सल्लाह चाहिँ कहिले भयो यहाँ आउने बहिनीको?
त्यही दिन नै भएको।
एकै दिनमा यस्तो भयो भनेपछि तपाईँहरूको पहिलेदेखि नै मायाप्रीति बसिरहेको थियो
त्यसो
पछाडि सरौँ न।
हो?
बोल्ने मात्रै, तर यस्तो जान्छु यस्तो गर्छु भनेर चाहिँ थिएन।
भेट्ने यताउता गर्ने चाहिँ
कुरा त भएको थियो होला, म लान्छु म जान्छु भन्ने कुरा त भएको थियो होला।
यो केटाले मलाई भनेको थियो म लिएर आउँछु भनेर, अनि म त अब यसलाई मैले भनेको थिएँ तर म केस पनि हालिदिन्छु, जा माछा लिएर आइज भनेर भनेको थिएँ।
लिएर आएछ त।
अब म त यसलाई त लानु पनि लाँदिनँ होइन, म जसरी मेरो बाबालाई एकै वचनमा तिराएको थिएँ नि त्यसरी नै यसले पनि तिर्नु पऱ्यो कि, बुझिस्? जसरी तैँले त्यो किस्ताबाट पैसा उठाएर आएको थिएस् नि त्यसको 10 को 20
कुन पैसा
बहिनी कति कति लिएर आएको छ?
दिनु पऱ्यो।
बुवाले नै दबाई गर्दा मैले एक रुपियाँ पनि ल्याएको छुइनँ।
कति कति पैसा लिएर आएको छ?
मैले किस्ताबाट निकालेको पैसा बुवालाई नि बिरामी भएर बुवाले नि मम्मीले नागरिकता बनाउन जान्छु भनेर भन्नुभएको थियो।
किन ल्याएन?
अनि बुवा बिरामी भएर मैले 4 दिन यो हस्पिटलमा राखेको गोदावरीमा, अनि त्यो पैसा तिरेर मैले यो गरिनँ।
के गरी?
त्यत्रो दिन पैसा त अहिलेसम्म रहन्छ।
सबुत के छ?
सबुत के छ अरे? अनि तपाईँको त सबुत के छ मैले ल्याएको छु भनेर पैसा केही छ सबुत केही छ भनेर लु देखाउनु, लु देखाउनु, मैले पैसा लिएर आएको छु भनेर सबुत देखाउनु।
के छ सबुत? यहाँनिर यसलाई म सबुत देखाइदिन्छु।
लु कुन चाहिँबाट पैसा लिएर आएको छु मैले?
होइन, अनि उताबाट भागेर डाइरेक्ट घर आउनुभयो कि कता जानुभयो?
ए आएको
डाइरेक्ट घरमै आउनुभयो? यहाँको घरको बुवा आमाले केही भन्नुभयो कि भएन तपाईँलाई?
त्यही दिन नै फोन गरेको त हामीहरूले उताबाट।
के भागेको भनेर गर्नुभएको?
ऊ यहीँ आएको छु भनेर फोन गरेको थियौँ।
ए
अनि बिहानै आउँछु भन्दै थिएँ त्यहाँदेखि।
अब तपाईँलाई चाहिँ यहाँ राम्रो हुन्छ त?
98 28।
अब जे हुन्छ दुःख सुख यहीँ बस्छु,
तपाईँको सबै वास्तविकता थाहा भइसक्यो, तपाईँको छोराछोरी छ भन्ने पनि थाहा भयो, तपाईँले बुढो छोडेको भन्ने पनि थाहा भयो। अनि अब तपाईँलाई समाजले गाउँले राम्रो भन्ला?
नभने पनि के गर्नु, गल्ती गरिहालेँ त। अनि
गल्ती चाहिँ यसलाई गल्ती भन्दैन, यसलाई भन्छ नि मन्द बुद्धि भन्छ क्या यसलाई, थाहा छ?
जे भने
जस्तै बहिनी चाहिँ उहाँकोबाट के माथि चित्त बुझेन र आज यहाँ घर छोडिदिनु भयो?
त्यही भएर राति टर्चर गर्थ्यो, त्यही
टर्चरमा के टर्चर गर्थ्यो भन न, भन्दै भन्दैन। टर्चर मात्रै गर्नु भन्छौ।
भन्नु न, भन्नु के के चाहिँ गर्थ्यो टर्चर?
तिम्रो समस्या भन न, तिम्रो समस्या भन्दैन। टर्चर भन्छौ, टर्चर त हरेक खालको टर्चर हुन्छ।
तिम्रो कुरा पनि राख्नु पायो नि त हामीले।
के उसले शारीरिक सम्बन्ध राख्न धेरै गर्थ्यो?
सँगा पनि गर्थ्यो, धेरै उयो गर्थ्यो।
बाहिर बोलेपछि कसले शङ्का गर्दैन?
6 महिना त बोलिसकेको रहेछ, त्यसपछि अब अलिअलि सुनेपछि त
त्यहाँदेखि बिचमा मैले बोलेको
शङ्का त भइहाल्छ
शङ्का त गर्छ
थिइनँ नि त। अनि
नि, अनि त्यसो
होइन? शङ्का त बुढाबुढीमा भइहाल्छ।
त्यहाँदेखि त
र शङ्काकै भरमा तिमीले यो पक्कै पनि त्यो घर छोडेर आएनौ होला।
हेलो, कहाँ छौ सोल्टी? तिमी कहाँ छौ? तिमी यता खोलापारी आउँछ, मेरो घरमा आउँदा एकैछिन मेरो काम छ, एकैछिन त्यहाँ मेरो घरमा गइदेऊ न, त्यहाँ गएर होइन मेरो घरमा गएर त्यहाँ मम्मीलाई नत्र त्यो उतापट्टि अस्ति बिहे भएको घर छ नि होइन?
ठिक छ, ठिक छ, प्रमाण छ भने भइगयो त, लिएर आएको। अब बहिनीले पुऱ्याउनु पर्यो।
ल ल ल,
भाइ चाहिँ खोइ, भाइ जोसँग आएको बहिनी खोइ, भाइ केटा खोइ, बोलाउनु न बोलाउनु, केही हुँदैन, बोलाउनु हातपात कसैले लाउँदैन होइन,
त्यो केटालाई निकाल न, बोला बाहिर,
कसैले हातपात नगर्नु है,
कसैले के छलफल,
बाहिर बोला न, बाहिर बोला भनेको।
पैसा त 10,000 पैसा
एउटा साधारण छलफल गर्ने होइन। यहाँको को को
भनिदिइरहेको छु त अघि।
कहाँ गयो त अनि?
हुनुहुन्छ तपाईँ स्थानीयहरू आउनु, भद्र भलाद्मीहरू बोलाउनु, को को हुनुहुन्छ सबै बोलाउनु, छलफल गरेर जाउँ है।
कहाँ गयो त? बोला नि त त्यसलाई भित्र, म जानुपर्ने भित्र।
हुँदैन।
बोलाउनु त, बोलाउनु भाइलाई बोलाउनु त, हामी उता शीतलतिर जाउँ।
कोही भाइ अब त्यहाँभित्र जाने कामै छैन।
अनि
मैले त्यहाँबाट पैसा चाहिँ ल्याएको छुइनँ, एक रुपियाँ पैसा पनि ल्याएको छुइनँ। त बाउलाई नि दबाई गर्दा त्यो पैसा यो गरेको थियो, त्यो त आएर त्यो नलाएको थियो, फेरि त्यो पैसा ल्याएछ यस्तो गरेको
त्यसलाई बोला भनेको,
बहिनी बहिनी त्यो भाइलाई बोलाउनु, पर शीतलमा गएर छलफल गरौँ, तपाईँको गाउँको यहाँको
थियो बनाएर चाहिँ नभन्नु।
मलाई दबाई गर्दा कति खर्च भएको छ
एक दुईजना बोलाउनु, अनि त्यो काम सकेर जानुपर्छ।
त्यो पैसा मैले ल्याएकै छुइनँ। अनि मम्मीले माइत जाँदाखेरि त्यो पैसा
अहिले बोला भन्दैछु, अहिले
यही त भनेको त, मलाई दबाई गर्दा
पनि दिएँ मैले मम्मीलाई।
त्यो केटालाई बोलाउ नि त।
कति खर्च लागेको छ।
बोला भनेको त्यसलाई,
बोला बोला भाइ, नयाँ केटा यहाँ छोरीहरू छन् अनि
कति माया लाग्दो छ है।
लु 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 बहिनी, त्यो भाइलाई बोलाउनु त, छलफल गरेर निस्किहाल्नु।
बोला न भनेको त्यसलाई।
बोलाउनु बोलाउनु।
हाम्रो कानुनले के भन्छ भने नि, अब यो 6 महिनासम्म आमाको दुध खुवाउनु पर्छ
के माछा तेरो त आँखा भेट्थ्यो? तर भनेको थिएन नानी छ भनेर
मलाई कहिले भन्नु
पर्दैन भन्नु त।
भनेको थिएन।
हात नउठाए फेरि, हात नउठाए नि फेरि, बुझिस् नि?
बोल्छस्
यहाँ सुन, यहाँ सुन, यहाँ सुन,
के
के गर्छ
यहाँ सुन, यहाँ सुन, दुई
गर्छस्?
तैँले चाहिँ के भनेको?
यहाँ सुन्नु न, दुईजनाको बुढी एकजना यहाँ छ, अब दुईजना बाँध्ने हो अब।
छँदैछु म, खुब छँदैछु।
होइन नि, उसँग त सरोकारै छैन नि म त।
होइन, अब राम्ररी गरी खान्छ होला।
भनेपछि भाइले पनि चाखेको थियो पहिले,
म त बाहिर यसरी यो बाइक त म कसैलाई पनि हेर्न पनि हेर्दिन्थेँ ठाडो नजरले।
भनेपछि फुलमाला लगायो तर भाइले चाखेरै ल्यायो।
चाखेर ल्याएको होइन, मैले त राम्ररी नै ल्याएको, किन त्यस्तो गर्नु भनेर।
के हो, यसले केटी ल्यायो होइन, यसले केटी ल्याएर मेरो दैलोमा पुर्याउँदाखेरि मैले सरसमाजलाई बोलाएँ। सरसमाजलाई बोलाउँदाखेरि ऊ कहाँ जानुभयो, बाबैलाई बोल्न लगाएँ।
उहाँ कहाँ जानुभयो त्यो बुवा?
फोन गर्नुभयो
त्यो बुवालाई बोलाउन लाएँ, बोलो होइन। बोलेपछि म भने यसले के फोन लाउँदाखेरि डाइरेक्ट ऊ भाइ बोल्नुभयो, मेरो त यो तपाईँहरूको घरको मान्छे हराएको छ भाइ भन्दाखेरि हराएको छ, के नाम हो, विनिता नाम हो भन्नु। अनि मेरो त म उसकै बुढा बोलेको, छोरी पनि छ बुढा पनि छ भनेपछि मैले थपक्क फोन राखिदिएँ। तैँले यस्तो काम गरेर आइस, छोरी छ अरे तेरो बुढा छ अरे, त कन्या केटी भनेर आएको छ अरे भन्दाखेरि मैले यसलाई हकारेको हो। अनि त्यतिखेरै मैले एकजना भाइलाई के अरे थानामा फोन गरिदिनु त भनेर फोन गर्न पनि लगाएको छु मैले। भोलिको दिनमा के हो के हो नि?
3 नम्बर यो आउनुहुन्छ।
अहिले यत्रो मान्छे घरतिर म फुटाइदिन्छु नि फेरि।
लु पुर्याउनु सक्नुहुन्छ त? कतिवटासँग थिएँ भनेर पुर्याउनु सक्नुहुन्छ?
एकछिन न
मलाई नचाहिँदो नभन्नु न। के मैले आयो भनेर त्यस्तो भनेको 4-5वटासँग बनेको मलाई
जेसुकै भन्न जतिसुकै बच्न खोज तेरो यो सही चारटा भयो, हात नलगा नि भचाइन्छु नि अहिले म फेरि।
कसरी 4वटा भइसक्यो? किन हामीलाई नचाहिँदो भन्नुहुन्छ त भन्नु न, कतिवटा भइसक्यो भनेर।
रु र नजित्के, रु र कसैले जित्दैन बुझेस्?
यहाँ हामीले देख्दा त तिनवटा देखियो होइन। जस्तै भाइले ल्याउनुभन्दा पहिले फुलमाला भएको थियो अरे, दिदी पनि गन्तीमा आयो नि त होइन।
त गएको मात्रै थियो, फुलमाला मात्रै भएको त गएको थिएन नि त। अनि किन 4वटा भन्छ त अनि नचाहिँदो भनेर?
तेरो चारटा भएको त जेसुकै भन्न जतिसुकै बच्न खोज्नु तेरो चारटा भइसकेको छ, भइसक्यो।
4वटा
तिनटै भयो भने चारवटै भयो भने अब जे भए पनि भएको कुरा कसरी
तिनवटा भयो कि चारवटा भयो अब छोडिदिए, किनभने अब हाम्रो जे छ त्यही लिएर जाने हो भाइ, होइन सर?
छोडिदिने। अब कति के लिनु छ त्यो समाजले त्यसलाई दिने हो, हामी लिएर जाने हो।
अब हो हाम्रो भने त्यही अब 5वटा हो 10वटा हामीलाई मतलब छैन त, अब
दुइटै भयो भने।
ल
सक्यो।
ल दर्शकवृन्द नमस्कार। विभिन्न अनलाइन टिभी हेरेर एकैसाथमा तपाईँहरूलाई विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एकैसाथमा स्वागत गर्दै आजभन्दा केही दिन अगाडि हामीले यहाँ एकजना भाइ हुनुहुन्छ, भाइले चाहिँ मेरो श्रीमती हरायो खोजी पाउँ भनेर हामीसँग आउनुभएको थियो र हामीले त्यो भिडियो खोजी गरेको भिडियो हामीले अपलोड गऱ्यौँ र गरिसकेपछि आज उहाँको श्रीमती हामीसँग सम्पर्कमा आउनुभएको छ र उहाँ आखिर कहाँ गयो त भनेर खोज्दै गर्दाखेरि यो ठाउँमा आएको छ र यो ठाउँमा भेटिएको छ। आखिर उहाँ बिहे गरेर जानुभएको हो कि आखिर कसैको प्रब्लममा फसेर यहाँ ल्याएको हो कि, र उहाँसँग ल्याउने भाइ पनि हामीसँग जोडिसक्नु भएको छ। सायद उहाँले यो बहिनीलाई बेच्नको लागि ल्याएको हो कि बिहे गरेर ल्याएको हो कि, यथार्थ कुरा भने तपाईँहरूमाझ राख्न गइरहेको छौँ। सम्पूर्णमा नमस्कार भन्दै भाइ नमस्ते।
नमस्ते सबैलाई होइन। यो चाहिँ
आजभन्दा अगाडि तपाईँको श्रीमती हरायो भनेर हामीमाझ जोडिनु भएको थियो, आज तपाईँको श्रीमती तपाईँकै सामु आइसकेको छ।
हजुर
आखिर तपाईँको श्रीमतीले बोलायो कि तपाईँ आफै खोजेर यहाँ ठ्याक्कै भेट्नुभयो तपाईँले?
यसले मलाई बोलाउँछ, बोला होइन, यसले अरूलाई नै फोन गरेको थियो। अनि त्यो बुनीले मलाई भन्यो कि फोन आएको छ भन्यो, फल्ना मान्छेले 7-8 खेप फोन गरिसक्यो, मैले फोन उठाएन भन्यो होइन। अनि म ठाउँमा आयो
एक रिङमै फोन उठेको त। अनि
अनि अनि अनि भन्नु
अनि भन्यो कि फल्ना फल्ना मान्छेले मलाई यसरी फोन गरेको थियो, मैले फोन उठाएन भने। म ठाउँमा आयो मैले अनि होइन फोन गर्न त को मान्छे रहेछ म पनि बुझ्छु भने। अनि फोन गरेको सुरुमा फाल्टै गाउँले यो यहाँ गाउँमा को हुनुहुन्थ्यो, गाउँकै मान्छे बोल्नुभयो होइन, फल्ना फल्ना मान्छे यसरी यो ठाउँमा आएको छ भन्नुभयो। ल ठिकै छ त आएको छ भने अब के भन्नु त, अब आउनु त आइहाल्यो होइन, राम्रो गरी खाओस् भने। अनि मैले के भने जसरी मेरो बाबालाई तैँले तिराएको छेस् त्यसरी त्यो केटासँग तिर्ने क्षमता छ कि छैन? क्षमता छ भनौँ। त्यसो भए त राम्रै होला क्षमता हुने मान्छे त होइन, तिर्ने अब त्यत्रो अब तिर्ने मान्छे त राम्रै धरै हुनु पऱ्यो भने मैले। ल ठिक छ अब हामी भोलि आउँछौँ भनेको थिएँ। अनि के भन्यो भने यसले मैले फोन गर्दाखेरि 2-3 महिना पछाडि आउनु अरे। 2-3 महिना पछाडि किन आउनु त म? जसरी मैले तिरेको छु त्यसरी यसलाई त मैले तिराउनु पर्छ मैले त होइन। मैले पनि त अब पैसा भेला पारेर एकदम अब एकदम बोटमा फल यस्तो त टिपेर लिएर थपक्क हातमा त दिएको थिइनँ,
भनेपछि भाइले पनि पैसा जसरी बहिनीले तिरायो भनेपछि भाइले यो बहिनीलाई बिहे गर्नुभन्दा पहिले उहाँ पनि अर्कैसँग बिहे गरेको हो
अर्कैको भइसकेको थियो।
तर कसरी ल्याउनु भयो?
अनि भन्यो कि मलाई यो केटा बुढो भयो, मलाई मन परेन भन्यो होइन। ठिकै छ मन परेन त हिँड मसँग होइन, गरी खान्छौ भने
अनि लक्का जवान होइन, कलकलाउँदो उमेरको तपाईँहरू आइयो
उसले भन्यो होइन। अब उसले भन्यो कि म
हो बहिनी।
मैले त्यस्तो केही भनेकै छुइनँ। उसलाई पनि थाहा थियो फुलमाला मात्रै भएको छ, बेस चाहिँ केही भएको थिएन। किन नचाहिँदो भन्नुहुन्छ मलाई? त्यही भएर म मान्छेको अगाडि नराम्रो पार्नुहुन्छ भन्नु न।
अनि
अहिले नराम्रो त भइस् त, त्यसै पनि त कस्तो नराम्रो,
भए पनि के त अनि भनेको त बुढो छ भनेर यस्तो छ भनेर भन्नु त। मैले त्यस्तो भनेको थिएँ बुढो छ भनेर?
के त्यो पहिलेको तपाईँको पहिलेको श्रीमान चाहिँ तपाईँको लागि बुढो भइसकेको,
झुट बोलेर केही पाउँदैन हो तिमीले।
मैले त्यस्तो केही पनि भनेको थिइनँ। उसलाई थाहा थियो फुलमाला गरेकी छ भनेर, त्यस्तो मैले केही भनेको थिइनँ।
अनि यहाँ भाइले चाहिँ किन रोज्नुभयो भने त्यतिखेर? तपाईँले त फुलमाला गरिसकेको मान्छेले फेरि
मैले त्यस्तो भनेको बुढो छ भनेर म यस्तो त्यस्तो भनेर केही भनेकै थिइनँ मैले त्यस्तो।
त्यस पछाडि तपाईँले
फुलमाला मात्रै भएको त आइजाइ पनि केही भएको थिएन,
फुलमाला गरेको चाहिँ बुढो थियो,
राम्रै थियो।
अनि किन त्यहाँ उहाँले चाहिँ छोड्नुभयो त? अनि
छोड्ने कारण बस के थियो त?
उसले जाम भन्यो अनि मैले पनि अब पहिलेदेखि मन पराउँथेँ, त्यही भएर आएँ।
हो जाम भनेकै हो।
भन्यो कि मन परेन मलाई त्यो केटा भन्यो। ल ठिक छ जान्छौ भने हिँड भने मैले अब होइन, मलाई त के
मैले त्यस्तो भनेकै छुइनँ। त्यो मान्छे मलाई मन परेको छैन, त्यो मान्छे बुढो छ, मैले त्यस्तो भनेकै छुइनँ केही पनि।
जस्तै बहिनीले फुलमाला गरिसकेपछि आफ्नो त एउटा बिहे भएको बराबर भयो नि त होइन, एउटा जस्तै फलानाकै भनेर एउटा जिम्मा लगायो नि त होइन। त्यति भइसकेपछि उहाँसँग चिन्जान भयो कि पहिले नै लभ थियो उहाँ?
पहिले नै थियो,
उहाँसँग लभ थियो, लभ हुँदा हुँदै अर्कोसँग फुलमाला गरियो।
यसलाई सिधै बाहिर बाहिर चाख्ने बानी भइसकेको थियो, त्यही भएर उयो भएको नि यसलाई बाहिर बाहिर चाख्ने पुरा बानी भइसकेको हो क्या यसलाई। अनि अब
बस न। तिमीले अब त्यसरी बाहिर बाहिर चाख्ने भएको भए अनि भाइले चाहिँ किन लिएर आयो त? पहिले भाइले ल्यायो।
त्यही त किन ल्याउनु भयो त नि चाख्ने
अब मैले भने कि अब होइन सुध्रिन्छ होला, बाहिर यस्तो गर्दैन होला होइन, अब राम्ररी गरी खान्छ होला।
भनेपछि भाइले पनि चाखेको थियो पहिले?
म त बाहिर यसरी यो बाहेक त म कसैलाई पनि हेर्न पनि हेर्दिन्थेँ ठाडो नजरले।
भनेपछि फुलमाला लगायो तर भाइले चाखेरै ल्यायो।
चाखेर ल्याएको होइन, मैले त राम्ररी नै ल्याएको हो, किन त्यस्तो गर्नु भनेर होइन, राम्ररी ल्याएँ होइन, गरी खान्छ होला भनेर अब होइन, यत्रो 7-7 वर्ष राम्रो भयो होइन।
अनि तिम्रो जस्तै उसले अब यस्तो आक्षेप लाउँदैछौ, ऊ बाहिर बाहिर चाख्ने मान्छे भइसकेको छौ भनेपछि त भाइले पनि पहिले चाखेरै ल्याएको हो कि भनेर सोधेको।
मेरो त्यस्तो बिचमा सुरुमा केही पनि थिएन
हो। जस्तै बहिनी नि अब तिमीलाई म सोध्न चाहेँ, एउटा श्रीमान त्याग्यो, भाइसँग आयो, बुढो भएर अथवा नराम्रो भएर अथवा भाइले के गरेर ल्यायो होइन, जाली मन्त्र जादु मन्त्र लगाएर ल्यायो, त्यो भाइसँगै छ। र भाइसँग एउटा बच्चा जन्मिसक्यो, बच्चा जन्मेर पनि फेरि उता भाइसँग जोडेको छ। म भाइसँग पनि जोडेँ। नमस्ते भाइ।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै छु।
नयाँ बेहुला भन्नुभएको छ?
हजुर।
कान थाम्नु पर्दैन नि?
थाम्नु पर्दैन।
नयाँ बेहुला भन्दा त कान थाम्छ नि त मान्छेले। जस्तै बहिनीसँग चाहिँ कहाँदेखि चिन्जान भयो?
भन्नु म पनि इन्डियामै थिएँ होइन, हाम्रो फेसबुक होइन, म उत्तराखण्डमा थिएँ, हाम्रो फेसबुकबाट भेटघाट भएको है।
सँगै हो, उहाँ पनि इन्डियामै?
कुरो गर्दा गर्दै कुरो पनि गरियो होइन, मलाई यस्तो बारेमा थाहा थिएन, उसको बिहे भएको छ, बच्चा भएको छ, मलाई थाहा थिएन है। जब म यहाँ आएपछि मात्र थाहा भएको। अनि उसले हामीले यहाँ आएपछि हामीले फोन गरेको है, उसलाई फोन गरेको यसले भन्नु के भने नि हामी भोलि बिहान 7 बजी आउँछौँ भन्यो, आउँछौँ भनेको आज 5 दिनपछि आयो। उसलाई के भन्नु थियो 2-3 महिना नआउनु भन्यो नि, त्यो सबै गलत बोलेको उसले। अगर म झुट बोल्छु भने नि यहाँ समाजहरू छन्, समाजहरूलाई सोद्धा पनि हुँदैन।
हिजो के भनिस्? हिजो मैले फोन गर्दा के भनिस्?
हिजो कहिले फोन गरिस् भन् त?
अनि हिजो मैले फोन गरेको थिइनँ।
हात नउठाए फेरि, हात नउठाए नि फेरि, बुझिस् नि?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन्नु न, दुईजनाको बुढी एकजना यहाँ छ, अब दुईजना बाँध्ने हो अब?
के भनेको? होइन नि, उसँग त सरकारै छैन नि। म त
कफाइ खेलेर
2 महिना पछाडि आइज चाहिँ भनेको
कसले भन्यो?
त्यस्तो भनेको
छैन।
यो सबै गलत हो यार, मेरो दिदीले
झुट नबोल्ने, तैँले झुट बोल्दैछस्।
कसले झुट बोल्यो? तैँले झुट बोलिरहेको छस्, बुझिस्?
बुझेँ,
झुट बोल त।
जुन दिन लिएर आयो त्यही दिन त्यतिखेर त्यसको 10-15 मिनट
थाहा छ?
हिजो यसले भनेको 2 महिना पछि आइज भनेर भनेको यसले।
मैले त्यस्तो भनेको हामीले हामी घरकोले आज आउँछन् भोलि आउँछ भने पर्खेर बसिरहेको छौँ।
2 महिना पछि आइज भन्नु।
कसरी 2 महिना भन्यौँ हामीले, 2-3 महिना भन्यौँ, त्यस्तो 2-3 महिना भनेको तपाईँले फोनै गरिदिनु त,
हिजो मैले कसको नम्बरदेखि फोन गरेको थिएँ थाहा छ? मेरो दुईटा फोनदेखि फोन लागेको थिएन। अनि मैले के गरेँ भने मेरो साथीको फोनदेखि फोन गरेर यसलाई मैले सोधेँ कहाँ फोन गरेको भन्दा यसले त बोलिस् सुरुमा।
एकछिन, तपाईँहरू एकछिन बहिनी, एकछिन बहिनी।
हिजो तपाईँले फोन गर्नुभएको भन्नुभयो म भोलि आउँदैछु, ल आउनु त मैले भनेको भनिनँ। अनि मलाई
तपाईँहरूले आँगनमा पुग्दा पुग्दै फोन गर्दाखेरि कसको बुहारी हो कि कसको छोरी हो कि भनेर सोद्धाखेरि
सबैले गरेर
तपाईँहरूले अनि बिहे गरेको छ भनेर किन स्वीकार्नु भयो?
सोध्न बाबा यिनीहरू छन्, सोध्न बाबा यिनीहरू छन्। हिजो 2 महिनापछि आउनु भनिस् कि भन्नस्, पैसा कमाउँछ अनि आउँछु आउनु भनिस् कि भन्नस् तैँले।
अनि तपाईँहरूले लगातार पुलिस बोलाउनु पर्थ्यो नि त तपाईँहरूले।
मैले के भनेको त्यस्तो नराम्रो भनेको
त्यतिखेर जानकारी दिएको छु।
अनि आउनु भएन प्रहरीहरू?
मान्छे आएपछि हामीलाई बोलाउनु भन्नुभएको छ, जानकारी गरेको छु।
हामीलाई थाहा भएपछि उसको घरमा हामीले
काकी होइन, काकी भन्नु त, काकी भन्नु त के हो वास्तवमा, के हो यो?
वास्तवमा के हो, यसले केटी ल्यायो होइन, यसले केटी ल्याएर मेरो दैलोमा पुर्याउँदाखेरि मैले सरसमाजलाई बोलाएँ। सरसमाजलाई बोलाउँदाखेरि ऊ कहाँ जानुभयो, बाबैलाई बोल्न लगाएँ। उहाँ कहाँ जानुभयो त्यो बुवा? त्यो बुवालाई बोलाउन लाएँ, बोलो होइन, बोलेपछि म भने यसले के फोन लाउँदाखेरि डाइरेक्ट ऊ भाइ बोल्नुभयो, मेरो त यो तपाईँहरूको घरको मान्छे हराएको छ भाइ भन्दाखेरि हराएको छ, के नाम हो, विनिता नाम हो भन्नु। अनि मेरो त म उसकै बुढा बोलेको, छोरी पनि छ बुढा पनि छ भनेपछि मैले थपक्क फोन राखिदिएँ। तैँले यस्तो काम गरेर आइस्, छोरी छ अरे तेरो बुढा छ अरे, त कन्या केटी भनेर आएको छस् अरे भन्दाखेरि मैले यसलाई हकारेको हो। अनि त्यतिखेरै मैले एकजना भाइलाई के अरे थानामा फोन गरिदिनु त भनेर फोन गर्न पनि लगाएको छु मैले। भोलिको दिनमा के हो के हो नि।
अनि तपाईँले यसरी थानामा राखिसकेपछि आज दुईजना यसरी सँगै राख्नु भएको छ, एउटा कसैको बुहारी भनेर तपाईँले छलङ्गै भइसकेपछि तपाईँले कसरी भित्र छिराउनु लाउनु भयो त? घरमै छिर्नै लाउनु पर्छ।
भए पनि त्यतिखेरै फोन गर्दाखेरि त्यो भाइ पनि आउनु पर्थ्यो नि त। मेरो बुढी भेटिसकेको छ नि, त्यतिखेर आउँदाखेरि हामी जिम्मा लाएर पठाउँथ्यौँ त के गर्थ्यौँ?
कसरी आउँछु म?
त्यतिखेरै पठाउनु हामी राखेको त।
त्यस्तो त हाम्रो गाउँमा पनि बिहे थियो।
म एक्लै चाहिँ कसरी आउँछु त यहाँदेखि यहाँ?
तपाईँहरूको कुरा हो, मैले त्यतिखेरै बोलाएको हो। मैले त्यो पनि आइडिया गरेँ कि यहाँ आएको छ, बिहेमा आएको छ भनेर हामी पुर्याउन पनि जान्थ्यौँ।
ए भाइ, तिमीलाई त कन्या केटी हुँ भनेको त ल्याउँदा थाहा पाएनौ कन्या केटी हो?
मलाई सबै घर आएपछि मात्र थाहा भएको, मलाई भन्दैछु त दाजु, घर मात्रै आएपछि थाहा भएको।
घर आएपछि थाहा
अनि थपक्कसँगले जा भन्न सक्दिनँ
काकी यता आउनु न।
त्यही जा भन्नलाई त आउने बित्तिकै म फोन लगाएको, अनि आज आउँछु भोलि आउँछु भनेर चाहिँ किन अनि ढाँटे?
भनेपछि भाइ चाहिँ अनि पहिले खबर पछि आएन।
गाउँमा बिहे थियो, एक्लै कसरी आउनु र?
भाइलाई फोन गर्दाखेरि म आउँदैछु भन्छ, आज आउँदैछु, फेरि भोलि। मैले पटक पटक फोन गरेको हो, मैले म नबोले भने।
एउटा कुरो नि दिदी, काकी, तपाईँले फोन गरिसके पछाडि तपाईँको भतिजोले एउटा अर्काको श्रीमती लिएर आएको छ, तपाईँले सम्बन्धित निकायलाई जिम्मा दिनुपर्ने हो कि होइन भनेर?
सम्बन्धित निकायलाई हामी पनि जिम्मा दिने त भाइलाई फोन गर्ने बित्तिकै आउनु पर्थ्यो नि त। त्यतिखेर मैले 5 बजे फोन गर्दाखेरि आएको थियो भने त्यतिखेर हामी दिएर पठाउँथ्यौँ कि लिएर पठाउँथ्यौँ कि के गर्थ्यौँ, सरसमाज लिएर जान्थ्यौँ कि उसको घरमा दिएर आउँथ्यौँ कि, त्यो त भाइले पनि त भन्नु पर्थ्यो नि। होइन यसरी भइहालेको छ, लु केटी लिएर आउनु मेरो घरमा, हामी नडराइकन जान्थ्यौँ, मारे मार्थ्यो, ज्यान गयो ज्यान जान्थ्यो हाम्रो, हामी पुर्याउन लान्थ्यौँ।
प्रहरीलाई चाहिँ फोन गर्नु भएको?
गरेको छौँ हामीहरू।
के भन्नुभयो प्रहरीले?
होइन, उताबाट मान्छे आएपछि मलाई हामीहरूलाई पनि फोन गर्नु के अरे बोलाउनु भन्नुभएको छ।
ए उताबाट मान्छे आयो भनेपछि तपाईँहरूले त्यो दिन उहाँलाई राख्नुभयो, अर्काको श्रीमतीलाई तपाईँको छोरासँग राख्नुभयो भतिजो।
अनि अब कन्या केटी हो भने त राख्नु पर्यो नि त, अब घरमा ल्याइसकेपछि राख्नु भएन त।
अनि तपाईँले सोद्धाखेरि नानी छ भनेर भनेको अरे?
भाइले
त्यति भनेर पनि तपाईँले राख्नुभयो, त्यतिखेर लट्ठी लट्ठी हामी खेलाउनु पर्छ नि त।
अब त लट्ठी लट्ठी, अब अहिलेको जमानामा लट्ठी लिएर कुट्दा पनि भोलि तपाईँहरूले भन्नुहुन्थ्यो केटी ल्याउनु बित्तिकै किन कुटिस् किन मारिस् भन्नुहुन्थ्यो भोलि, अनि मार्नु मिल्छ त?
तपाईँले अर्काको बुढी लिएर आइसक्यो भने पछाडि त भतिजोलाई जहाँबाट लिएर आइस त्यहीँ पुरा भनेर त भन्नु सक्नुहुन्थ्यो नि त।
मैले जान्थेँ, त्यो भाइले भनेको थियो भने मेरो बुढी जस्तो छ त्यस्तै ल्याइदिनु भने हामी पुर्याउन जान्थ्यौँ, 20 जना मान्छे गाडीमा लोड गरेर पुर्याउन जान्थ्यौँ। तर भाइले म भोलि बिहानै आउँदैछु भन्नु, पर्सि बिहानै आउँदैछु भन्छु, निकर्सी बिहानै ऊ सोध्नु, ऊ उनीहरूकै छिमेकी हो, मैले पटक पटक भनिराखेको ऊ छिमेकी हो, मैले भनेको हो कि भनेर सोध्नु उहाँ।
यस भनेपछि तपाईँको भतिजोले ल्याइसके पछाडि तपाईँहरूले उसलाई मान्नुभयो, बुहारी मान्नुभयो?
अब मान्नु पर्यो नि, घरमा बुहारी आइसकेपछि मान्नु पनि पर्यो नि त।
पछि साथी भनेर साथीको नाता लिन्छ भने बन्ने हो के छ र?
के हो भने अब एक दुई महिना यता छुटी राख्ने, एक दुई महिना फेरि लिएर जाने हो?
अब मन्जुर छ भने त 2-4 महिना बसेर फर्किन्छ भने त म त लिएर जाने हो, 2-4 महिना फर्केर फेरि आउनु पर्यो।
त्यही गर्ने हो बहिनी?
त्यस्तो हुँदैन।
त्यस्तै हो त। अब पहिले अब उहाँको पहिले फुलमाला, त्यस पछाडि यता, त्यहाँदेखि यता सट्टापट्टा पालो पालो
महिनाका 12 महिना हुन्छ, अनि 6 महिना उसले राख्ने, 6 महिना उसले राख्ने।
यहाँनिर आएर यत्रोजना अगाडि सार्वजनिक उसमा अर्काको ठाउँमा यो देखाउनलाई, सान देखाउनलाई यो कुटेको राम्रो होइन, बुझ्नुभयो? अहिले तपाईँले हात लाउनुभयो नि, यहाँ यत्रो मान्छेले यहाँ हात लाउँदा यसको हालत के हुन्छ? तपाईँले के कसलाई जिम्मेवार को हुन्छ लु भन्नु न त?
नानी माया नगरी राखेँ मैले, आमाको माया मैले दिनँ नानीलाई।
मैले त राख्ने नि भनेको नि, उसले गएर बच्चा दिनु, उसको बच्चा पनि पाल्दिनँ।
हो के गर्ने भाइ?
म त बच्चा त दिँदै दिँदिनँ नि, किन दिन्छु? उहाँ हुँदा त मेरो छोरीलाई एक रति माया गर्दैन थियो, यहाँ
बहिनीले बोलाएको हो?
हजुर।
हो बहिनी, तिमीले के भनेर बोलायो?
आउनु भनेर।
आउनु, भगाउनु, भाग्छु भन्नुभयो।
उसले मलाई के भन्यो, तपाईँ आउनु म तपाईँसँग जान्छु भने, म पनि होइन, म पनि गएँ नि।
यसो हेर्दाखेरि होइन चट्टा चुट्टा सानो सानो अनुहार, कलिलो कलिलो उमेर होइन।
पन्जाबमा छ, हजुरआमा कोही छैन, उसले आफन्त कोही छैन। मैले एउटा मायाको नाताले यसलाई म पालेर हुर्काएँ, सानैदेखि हुर्काएँ बढाएँ महिनेरी। अनि लास्टमा मलाई एक शब्द पनि भनेको थियो भने म केटी लिन जाँदैछु भनेर म सोधी खोजी गर्थेँ नि त, कस्तो छ के छ कसो छ। म पनि अमरुक मान्छे होइन।
स्वच्छ बजारले
यही बाबालाई सोध्न लगाएको, यही बाबालाई सोध्न लगाएको मैले सबै कुरा।
आउने बित्तिकै उहाँ ऊ हाम्रो बारी पनि छ राखेँ। मलाई बोलाएपछि त म बोल्नु पर्यो नि, नानी कहाँबाट आइस्? मलाई भन्नु विराटनगरबाट आएँ।
ए विराटनगरदेखि भन्नुभयो?
खेसारी के केसरबारी भन्नु। तेरो दाजुभाइ कतिजना छ? बोले दाइ एउटा छ, भाइ छ एउटा 7 वर्षको, बहिनी छ एउटा भनौँ है त।
सलाम भनेन?
भनेन,
भनेन। नानी किन आइस त खोजीबोजी गरेर आउनु पर्थ्यो, यसको त यहाँ के छैन भने अर्काको घरमा बसिराखेको छ यिनीहरू। अनि आइस त तेरो दाजुलाई फोन लगा अब भन्नु पर्यो नि, उसको नातादारले खोज्नु पर्यो नि। अब हामीहरूलाई के थाहा कि अर्काको बुढी छ।
हजुर बाबा, हजुर बाबा। जस्तै बहिनी तिमी यो भाइसँग बिहे गरेर भागेर आयो, आउँदै गर्दाखेरि एउटा छोरी पनि थियो, यहाँ आएर सरासर झुट बोल्नु चाहिँ के थियो? झुट बोल्नुको कारण चाहिँ के थियो?
के थियो, डर लागेको थियो त्यही भएर
मात्रै। यता श्रीमानले तिमीले के चाहिँ पुऱ्याइदिएन र यहाँनिर आउनु पर्यो?
त्यही कराउँथ्यो, कुट्थ्यो, त्यति नै कुट्थ्यो, कराउँथ्यो, सँगै काममा
कुट्थ्यो मात्रै? कराउँदा चाहिँ के भन्थ्यो?
मुख छाडेर कराउँथ्यो, के के भनेर कराउँथ्यो।
त्यतिमै घर छोडेर हिँडेको? अब के गर्ने?
के गरेँ अब गल्ती गरिहालेँ, लाँदैनन् पनि के गर्नु मैले, अब जे भए पनि दुःख सुख बस्छु,
लान्छ भने जाने हो?
नजाने अब
नजाने? लान्छु भन्यो भने बच्चाको माया लाग्दैन?
नजाने। यहाँ गएर पनि भरे राम्रो हुन्छ र राम्रो त हुँदैन नि त, त्यो
लान्छु भन्यो भने कि जाने कि नजाने?
नजाने।
नजाने? बच्चाको माया लाग्दैन?
नानी राखिदियो र जाँदा हुन्छ।
अनि नानी पनि दिँदैन नि त।
त्यहाँ गएर पनि त सधैँ राम्रो हुँदैन नि त, अनि त्यहाँ पनि
राम्रो गर्छु भन्यो भने
राम्रो त पक्कै पनि त्यो बिहे नगर्दा त राम्रो त्यति गरेको थिएन, अब बिहे अरूकोमा आएर फेरि लग्यो भने राम्रो गर्छ नि त। अनि
अनि पनि त्यहाँनिर बस्दाखेरि त पक्कै राम्रै भएको थियो होला, अब बिहान बेलुका राम्रै जिन्दगी चलेको थियो होला। यतासँग चाहिँ अनि कसरी अनि त्यसरी लभ गरेको भने? एउटा बुहारी भइसकेपछि किन यस्तो गरेको? कि भाइले चित्त बुझाउँदैन थियो?
त्यही कराउनु त कुट्नु हुन्थ्यो त्यति नै,
कुट्थ्यो कराउँथ्यो त्यतिमै अर्कै केटा रोज्नु पऱ्यो होइन? अब भोलि गएर यता भाइले पनि त्यस्तै गर्यो भने
त्यस्तो हुँदैन, किन जानु त्यस्तो,
यसरी नै अनि धुब्बी हान्यो भने के गर्ने भने?
बस्छु त्यस्तो, किन जानु अर्को ठाउँमा जाँदिनँ।
फेरि अर्कै ठाउँ जाने? योसँग त हामीले देख्दै तिनवटा त देखिसक्यो होइन?
तर अर्कोसँग पनि त गएको थिइनँ, फुलमाला मात्रै भएको थियो, त्यस्तो नराम्रो केही भएको थिएन।
ऊ पनि त लभ केटै होला नि त,
त्यस्तो होइन, मागी बिहे नै भएको थियो, मागेरै आएको थियो तिनीहरू चाहिँ राम्ररी नै,
मागी भएको। आज उसको आँसुले तपाईँले पिरोल्दैछ होइन? अब कतिजनाले पिरोल्दै जाने
त्यस्तो हुँदैन।
हुँदैन भाइ? अब के गर्ने? अब भाइले त भन्छ जति पनि मेरो श्री सम्पत्ति छ सब आजै लाने लाने गरी आएको छु भन्दैछ, के भन्नुहुन्छ?
दाजु मैले भने त होइन, मसँग फिलहाल अहिले छैन, मलाई टाइम छ, टाइम चाहिन्छ 1 देखि 2 महिना।
अनि कसैको छोरी कसैको श्रीमती भगाउँदै गर्दाखेरि आफ्नो तयार हुँदैन अनि?
या त त्यस्तो केही पनि भएन नि दाजु, मैले पनि आफ्नो मनले ल्याएको होइन नि त, मैले पनि मलाई पनि बोलाएको थियो, म पनि गएको थिएँ होइन।
कि केटी बहिनीले बोलाएको हो?
हजुर,
बहिनी तिमीले के भनेर बोलायो?
मैले त आउनु भनेर
आउनु भगाउनु भाग्छु भन्नुभयो।
उसले मलाई के भन्यो, तपाईँ आउनु म तपाईँसँग जान्छु भने, म पनि होइन, म पनि गएँ नि।
यसो हेर्दाखेरि होइन चट्टाचुट्टा सानो सानो अनुहार, कलिलो कलिलो उमेर होइन?
भएको छैन भन्ने हो
छैन दाजु, ओन्ली सिङ्गल पिस।
हो भाइ?
हजुर,
ठिक कति पुग्ने च्यापचुप सामानै ल्याइहाल्ने,
अनि त्यस्तो नि दाजु, त्यस्तो नछुइकन ल्याइयो नि अब पछाडिको सिटमा म अगाडिको सिटमा, त्यसरी टच भएन नि त दाजु।
नसमै ल्याइयो नछुै ल्याइयो अलग्गै बसेर हो बहिनी?
अब यसो अँगालो मारेको भए त टच हुन्थ्यो होइन, अब अँगालो नमारिकन पछाडिको सिटमा
होइन होला। अब भाग्ने भइसकेपछि अनि अँगालो नमार्ने टचै नगर्ने त कुरै हुँदैन होला नि त।
अनि अब यसो न त, अब बाइकमा साइकलमा भागेपछि कसरी टच हुन्छ भन्नु त।
बाइकमा र साइकलमा
अब केटी अब एकछिनको लागि म ड्राइभर भएँ होइन, अब उसले मलाई छुँदै छुँदैन, टचको हुँदैन नि त।
अनि त्यसरी कसरी माया हुन्छ र? माया भएको मान्छे त्यस्तो हुन्छ र?
जब अब बाहिरदेखि फोनमा बोल्दाखेरि टच त भइएन, अब भेटघाट त टच भइ नै हाल्छ,
भनेपछि हिजो रातिको गर्मी जस्तै गर्मी फिल भएर आइयो कि गर्मी भएन त्यस्तो चिसो भएर आयो?
त्यसै भएर आइयो।
चिसै भएर आयो, डर सर छैन।
छैन त्यस्तो नि दाजु, किन डराउने होइन, जो गल्ती गर्नु त्यो भयो, अब भयो, गल्ती भएपछि भयो होइन, गल्ती पनि स्वीकारिराखेको छु होइन, के भन्नु र मैले अब।
जब घरमा आँगनमा
भाइ बिचमा भेट भएको थियो कि थिएन? बिच बिचमा सम्पर्कमा कहिले भएन?
थिएन भएको, थिएन भएको।
हो बहिनी, कहिले पनि भेट भएको थिएन
ऊ आइकन चाहिँ भएको थिएन,
म
मेसेन्जरमा हेऱ्यो
त्योभन्दा अगाडि भएको थियो भनेपछि, त्योभन्दा अगाडि भेट भइसकेको थियो भनेपछि त
त्यतिखेर चाहिँ बोल्थेँ, तपाईँ आइकन ऊ इन्डियामा चाहिँ कसरी भेट हुन्छ भन्दैछु त। अनि
भनेपछि भाइ पनि इन्डियामा अनि भाइ पनि इन्डियामै, त्यतिखेर चाहिँ भाइसँग बोल्नुभन्दा पनि धेरै यता भाइसँग बोल्ने, दुइटैसँग टाइम कसरी मिलाउनुहुन्थ्यो?
दुइटैसँग बोल्थेँ,
मसँग 8 बजीसम्म, उता 12 बजीसम्म।
बहिनी टाइम कसरी मिलाउनुहुन्थ्यो
तपाईँलाई चाहिँ निन्द्रा लाग्यो भन्ने भन्नुहुन्थ्यो,
सिधै म फोन गर्थेँ होइन, अब बेलुका फोन गर्थेँ, अब दिनभरि काम गरेपछि बेलुका बोल्न मन लाग्छ होइन।
ऊ पनि मलाई फोन राखिदियो भन्नुहुन्थ्यो, बोल्थेँ म, त्यस्तो गर्थेन।
अनि यसै 10-15 मिनट बोल्ने, अनि भन्थ्यो कि मलाई निन्द्रा लाग्यो म सुत्छु भन्थेँ नि। अनि होला अब गलेको मान्छे गाउँमा काम गर्छ सुत्छ होला भन्थेँ म, सुतो भन्थेँ।
भनेपछि
अनि म अब राति यस्तै अनि फेरि फोन गर्थेँ, अनि बुढीले फोन चलाउँदो रहेछ, अनि म फोन गर्थेँ अनि सोध्थेँ कि दिदी सुतो भन्थेँ, ए दिदी सुतिसक्नुभयो भन्थ्यो होइन। उसले चाहिँ भन्न लाउँदो रहेछ कि दिदी सुतिसक्नुभयो फोन नगर्नु भन्न लाउँदो रहेछ।
किन भन्नु त्यसलाई म त्यस्तो मैले भनेको छुइनँ, किन भन्न लाउनु त्यसलाई मैले त्यस्तो?
नभनिकन 12-1 बजीसम्म अनि जागेर बस्थ्यौ त होइन।
तपाईँले चाहिँ कसरी हेर्नु भन्यो त्यहाँदेखि चाहिँ जागेको छु कि सुतेको छु भनेर?
तेरो बुढी खुद बोल्ने मान्छे छ त के अरूलाई के बोलाउनु म, अरूसँग किन सुन्नु मैले? तेरो बुढीले पो खुद भनिरहेको छ 12-1 बजीसम्म जागेर बस्थ्यो भनेर।
हो बहिनी,
भाइलाई सोध्नु न कति बजेसम्म कुराकानी हुन्थ्यो
भाइ लु भन्नु भाइ, कति बजीसम्म कुरा सुन्थ्यो राति? कति बजीदेखि कति बजीसम्म? यहाँ त दुधको दुध पानीको पानी छर्लङ्गै हुन्छ, यहाँ दुई तिनजना हुनुहुन्छ यहाँ।
हाम्रो त्यस्तै 9देखि 12सम्म हुन्थ्यो, 2 घन्टा कुरो हुन्थ्यो, 2-3 घन्टा कुरो हुन्थ्यो।
9 बजीदेखि 12 बजीसम्म।
भनेपछि होला नि त गलेर।
भाइ कति बजीदेखि बोल्थ्यो?
म बिहान बेलुका मेरो 7 बजी ड्युटी अफ हुन्थ्यो, 7:30 बजीसम्ममा, अनि म यस्तै 10 देखि 15 मिनट बोल्थेँ। अनि भन्थेँ कि अब गलेको छु म सुत्छु भन्थ्यो,
त्यतिखेर अनि इङ्गेज हुन्थ्यो हुँदैन थियो फोन?
हुँदैन थियो।
अनि कति बजे कल गर्नुहुन्छ उताबाट?
मैले गर्ने त यस्तै हो, 7:30 बजे कल गर्ने हो, अनि यस्तै 10-15 मिनट बोल्ने हो, 10-15 मिनट मैले बोल्ने, अनि भन्थेँ कि
त्यतिखेर त अनि यता इङ्गेज हुन्थ्यो अरे त अनि फोन हो कि? अनि यता इङ्गेज हुन्थ्यो अरे त फोन लाग्थ्यो लाग्थ्यो।
उता वाट्सएपमा हो नि त, म फेसबुकमा हो, मेसेन्जरमा।
ए वाट्सएप हो बहिनी?
म मेसेन्जरै चलाउँथिनँ त, अनि किन झुट बोल्नुहुन्छ तपाईँ चाहिँ?
म वाट्सएप चलाउँदिनँ थिएँ।
त्यही भएर
भाइ चाहिँ केमा बोल्नुहुन्थ्यो?
म त वाट्सएपमै बोल्थेँ।
वाट्सएपमा बोल्नुहुन्थ्यो
के के कुरो हुन्थ्यो नि अब दाजु,
तपाईँ है?
अलिकति भन्नु न के के कुरा
मलाई पनि थाहा छैन त के कुरो हुन्थ्यो। यस्तै 4-5 महिना।
5 महिना आमाम खतरै बोलिएछ त अनि।
तर त्यो बिचमा चाहिँ मलाई त्यस्तो बारेमा थाहा थिएन होइन, बच्चा छ यस्तो यस्तो त केही पनि थाहा भएन मलाई। मलाई त्यत्रो समयसम्म चाहिँ होइन कुराहरू लुकाएर राखेको थियो।
मतलब के के कुरा चाहिँ गरिन्थ्यो त्यति बेला? 3 घन्टासम्म कुरा गर्दा त अनि
दाजु कुराको त मलाई पनि थाहा छैन के के बोलिन्थ्यो होइन।
हो भनेपछि बुढाबुढीमा हुने कुरा सबै गरिन्थ्यो
हो लगभग।
लगभग। हेराहेर पनि हुन्थ्यो?
हेराहरू हुँदैन थियो, हुँदैन थियो, अडियो कलमा मात्रै।
भिडियो कल हुँदैन थियो? अडियो कल मात्रै?
हजुर सत्य हो।
साँच्ची हो? होइन होला?
हो,
मैले सुन्नुमा आएको छु त्यहाँनिर भिडियो कल पनि हुन्थ्यो, त्यहाँनिर अरू अरू कुरा पनि हुन्थ्यो भनेर सुनेको छु त।
होइन,
हो?
भिडियो कलमा चाहिँ कहिले नै बोलेन।
अडियो कलमै कुरा गर्थ्यौँ हामी।
भिडियो कलमा कहिले कुरा गर्नु भएन? भिडियो कलमा कुरा
अनि अनुहारै नहेरिकन तिम्रो लभ पऱ्यो त अनि? अनुहारै नहेरिकन चाहिँ लभ चाहिँ कसरी पर्छ त?
जब फेसबुक यहाँ सुन न, जब फेसबुकमा फोटो यहाँ सुन न, जब फेसबुकमा फोटो हेर्छ तिमी पनि त हेर्छौ होला नि त फोटो त।
फोटोमा त जस्तो पनि हुन्छ नि,
देखिँदैछ
भाइ जार जार त पछि गएर साथी साथी हुने रहेछौ तिमीहरू त।
साथी हुने हो?
अब हेरौँ के हुन्छ।
भाइ के भन्छौ?
बन्छ भन्दा बनाइदिने भने के छ र अनि?
अब लगिहाल्यो त होइन, तिम्रो बुढी लगिहाल्यो, उसले तिम्रो बुढी।
होइन हो त अनि। पछि साथी भनेर साथीको नाता लिन्छ भने बन्ने हो के छ र?
के हो भने अब 1-2 महिना यता छोडिराख्ने, 1-2 महिना फेरि लिएर जाने हो,
अब मन्जुर छ भने त 2-4 महिना बसेर फर्किन्छ भने त म त लिएर जाने, 2-4 महिना फर्केर फेरि आउनु पऱ्यो।
त्यही गर्ने हो बहिनी?
त्यस्तो हुँदैन। के म खेलाउन
त्यस्तै हो त। अब पहिले अब उहाँको पहिले फुलमाला, त्यस पछाडि यता, त्यहाँदेखि यता सट्टापट्टा पालो पालो।
महिनाका 12 महिना हुन्छ, अनि 6 महिना उसले राख्ने, 6 महिना उसले राख्ने।
ठिकै कुरो गर्दैछ, यस्तो काम त यस्तो ठिकै कुरो गर्दैछ।
दुईजना अब के गर्ने? दुईजना अब ठ्याक्कै दुईजना गफ गर्नु त के भन्ने अब?
के भन्ने राख्छ भन्दा अब उसको उसले राख्न पाउँछ नि। अब
भनेपछि तपाईँ राख्नुहुने?
मेरो अब के के लागेको छ होइन, अब त्यो मलाई वापस हुनु पऱ्यो। अरू किन त्यो कुरा गर्नु होइन, मेरो लागेको चिज जति सबै मलाई वापस हुनु पऱ्यो।
आजै लाने?
आजै म त अहिले लिएर जाने नि, म फेरि बार बार आइरहन भ्याउँदिनँ, म पनि त बाहिर काम गर्नुपर्छ
यत्रो दिनसम्म तपाईँ घरमा कुट्न सक्नुहुन्न थियो, आज पर्छ के देखाउन ल्याएको यहाँ?
होइन। अब त्यो
तपाईँले यहाँ एउटा अहिले थप्पड लाउनु भयो, हामी पनि थप्पड लाउँदाखेरि यसको हालत के हुन्छ?
होइन, अब उयो पनि त गर्नु पऱ्यो होइन।
हात नलाउनु, हातले देखाउनु यसरी सार्वजनिक। अहिले हामी यहाँ तपाईँको छोरालाई
म त के भन्नु होइन, अब दिनु त दिनु पऱ्यो नि होइन, अब उसले दिने कुरा त वापस दिनु पऱ्यो होइन, अरू त के भन्नु
भन्नुहुन्छ
दाइ दाइ दाइ
होइन।
कुटौँ, अनि यसलाई कुट्न ल्याएको यहाँनिर छोरालाई देखाउन ल्याएको
होइन होइन, त्यो हामी मिलाउँदैछौँ नि।
मैले त यसलाई सम्झाएको
के हो? हामी कुटौँ, तपाईँले के भन्नुहुन्छ भन्नु न कुट्दा। यो होइन त, तपाईँको छोरा हो, तपाईँले यत्रो दिनसम्म सम्झाउनु होला, कुट्नु पर्ने थियो, गाली गर्नुपर्ने थियो, घरमै गर्नुपर्ने थियो। यहाँनिर आएर यत्रोजना अगाडि सार्वजनिक उसमा अर्काको ठाउँमा यो देखाउनलाई, सान देखाउनलाई यो कुटेको राम्रो होइन, बुझ्नुभयो? अहिले तपाईँले हात लाउनु भयो नि, यहाँ यत्रो मान्छेले यहाँ हात लाउँदा यसको हालत के हुन्छ? तपाईँले के कसलाई जिम्मेवार को हुन्छ लु भन्नु न त, जिम्मेवार को हुन्छ?
बोली सुन्नु न त, कस्तो बोल्दैछ त?
होइन, जिम्मेवार को? तपाईँ जिम्मेवार हो? तपाईँ जिम्मेवार हो? हामी कुटौँ? को जिम्मेवार? यो के अरे युट्युबरहरू जिम्मेवार हुन्छ?
होइन, म चाहिँ अब मेरो छोरो हो भनेर मैले यसलाई सम्झाएको मात्रै हो, मैले यसलाई सम्झाएको मात्रै हो।
अनि के हो त? होइन, तपाईँको यो अहिले यहाँ देखाउनु परेको चाहिँ के हो? जिम्मेवार को?
तपाईँले गल्ती गर्नुभयो, यो गर्नु हुँदैन है, अब आइन्दा नगर्नु ल, जानु।
अहिले जिम्मेवार को हुन्छ? युट्युबरहरू हुन्छ यहाँ?
अब नि जस्तै हामी अब अन्त्यमा जाउँ है, हामी जाउँ है अन्त्य।
होइन, घरमा सम्झाउनु पर्छ उसलाई, होइन? छोरा भन्दैमा यहाँनिर सान देखाउन,
अब भाइ अब यस्तो देखि अथवा नदेखि जान अजानमा होइन के गरेर ल्यायो त्यो त हामीलाई थाहा छैन, तर अब यहाँ आइसकेपछि एउटा बच्चा पनि छ, बच्चा पनि देखिसक्नुभयो
अनि यहाँ देखाउनु चाहिँ के ल्याएको यसले?
हजुर
होइन, अब के भन्नुहुन्छ तपाईँ?
मैले त अब राख्ने नि भनेको नि, उसले गएर बच्चा दिनु, उसको बच्चा पनि पालिदिने।
हो के गर्ने भाइ?
म त बच्चा त दिँदै दिँदिनँ नि, किन दिन्छु? उहाँ हुँदा त मेरो छोरीलाई एक रति माया गर्दैन थियो, यहाँ हुँदा मेरो छोरी राम्ररी राख्छ यसले।
भनेपछि तपाईँ छोरी दिनुहुन्न, छोरी लिएर जानुहुन्छ।
मेरो छोरी म दिँदिनँ, म मेरो छोरी चाहिँ लिएर जान्छु।
बहिनी के गर्नुहुन्छ?
नानी दियो भने राख्छु,
बहिनीले पनि नानी दियो भने राख्छु, दिएन भने
किन माया गर्ने मैले? त्यत्रो वर्ष माया नगरी राखेँ मैले नानीलाई, भन्नु त नानी माया नगरी राखेँ मैले।
आमाको माया मैले दिनँ नानीलाई।
तिमीले यति माया गरेको थियौ भने 3 वर्षमा तिमीले दुधै छुटाउँदैनौ के? 3 वर्षमा कसैले पनि नानीलाई दुध छुटाउँदैन।
3 वर्षसम्म खाँदैन नानीले। नानीले भनेको 6 महिनासम्म खाने हो, अनि मात्रै यो भातहरू खाने हो।
वर्षसम्म दुध खान्छ। जाऊ डाक्टर बोलाएर आऊ, जाऊ त डाक्टर बोलाएर आऊ। म सोध्छु त्यो डाक्टरलाई कति वर्षसम्म दुध खुवाउनु पर्छ।
6 वर्षसम्म कुनै नानीले दुध खान्छ? 6 महिना।
अब हामी यसो गरौँ न है। अब यसो गरौँ हामी इन्डिङ हामी अब भाइले नलाने भनेपछि जति पनि भाइकोबाट खर्च भएको जति खर्च लिएर जाने, भाइले जिम्मा राख्ने होइन?
म नलाने
के गरौँ हामी अब इन्डिङमा?
म अरू केही नै भन्दिनँ।
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु साथी राख्छ भने साथी नै राखौँ न, के छ त। दुःख चाहिँ नदिने नि।
ल तिमी एकदिन अन्तिमचोटि मिलाउ ल, उठा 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 ल उठा।
यति राम्रो
अन्तिम ल, यो अन्तिमै, यो चाहिँ अन्तिमै।
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। अब जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन। राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू।
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि
भन्नु भाइ।
के भन्नु त अब, अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु। बिचरा उसको आमा बाबा कोही पनि छैन होइन।
छैन
अब के गर्नु अब,
छुट्ने हो नि।
दर्शकबिन, अन्तत श्रीमानले श्रीमतीसँग छुट्टिँदै गर्दा जारसँग पनि अँगालो मारे र श्रीमतीलाई यस्तो खालको आशीर्वाद दिए, जुन कुरा सुनेर तपाई भावुक बन्नुहुनेछ। उनको श्रीमती पनि भावुक त भए नै, साथमा वरपर रहेको व्यक्तिहरूलाई पनि भावुक बनाए। अन्तमा श्रीमतीलाई यस्तो खालको सन्देश सुझाव दिँदै आशीर्वाद दिँदै अन्तत छोरी लिएर बाटो लागे श्रीमान। जार पनि रुन थाले।
नगर्नु गरिहाल्यो अब होइन।
गुनासो छ कुनै?
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन।
बोल्नु हो कि नै?
बोल्ने हो, बोल्ने हो
बोल्ने हो, बोल्ने हो,
बोल्ने हो नि। दाजु हो नि त, बोल्नुमा पैसा लाग्ने होइन नि त। हो क्या नभन्नु त।
तर साइनो के राख्ने?
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु साथी राख्छ भने साथी नै राखौँ न, के छ त।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाउँ, नाच्नु भयो भने आइदिउँ।
ल ल आज गफ गर्नु है, अब भोलिदेखि त भेट हुँदैन होला।
लट्टु सिन्द्राको त
गुनासो दुईजना छ कि?
गुनासो केही छैन, मैले जति गुनासो थियो मैले भनिसकेँ।
अब छैन गुनासो। बहिनीको के गुनासो छ? हाँसी खुसी हो नि? ल ठिक छ। यहाँ छिमेकी दुईटा खादा पनि ल्याइदिनु न, नयाँ बेहुला बेहुलीले स्वागत गरेर छुट्याउँ न अब।
खादा ल्याइदिनु त कसैले?
गाम्छा दुईटा अब यो यत्रो यत्रो समाजकै अगाडि होइन, बुहारीभित्र राखेर अनि जाँदा भइगयो नि त होइन।
दुईटा गाम्छा हुन्छ।
ल त्यो छैन भने फुलमाला भए पनि हुन्छ है। होइन अब त्यही भएर उहाँले जेठा
जेठाजी चाहिँ
अन्तिममा अब फुलमाला भए पनि लगाएर छुटाउनु पऱ्यो नि त, बिदाई गराउनु पऱ्यो होइन।
दाजु सक्ने
पुरानो बेहुलाले नयाँ बेहुलालाई
जिम्मा दिने, आजसम्म मैले पालन पोषण गरेँ, अब यहाँदेखि उता चाहिँ भाइको पालो भनेर होइन भाइ। अब भाइबाट आशीर्वाद लिइराख्ने कतिसम्म हो, त्यहाँदेखि फेरि कसलाई दिनुपर्ने?
एउटा कुरो म मेरो कुरो सुन्नु है। उसले मलाई के हिजोको दिनमा होइन, सुन्नु मेरो कुरो सुन्नु। अहिले मलाई याद आयो है, उसले मलाई हिजोको डेटमा के डायलग दिएको थियो भने नि होइन, मलाई बाइचान्स मलाई कतै देख्यो भने उसले मलाई काट्ने धम्की दिएको थियो।
डायलग गर्छ त
उसले डायलग दिएको थियो।
मिलिसक्यो क्या भाइ, कुरा मिलिसक्यो।
होइन यस्तो नि त, सुन्नु नि त, अब भोलिको दिनमा होइन बाइचान्स मलाई मारि नै दियो भने
रिसले उसले भन
अनि त्यो त मैले बुझेँ, बाइचान्स गरिदियो भने पनि
गरेको थियो भने कन्ने केटी पाउँदिन खर्च गर्दा त अर्को ल्याउनु।
हजुर,
तिमीले
किन काट्नु? उनीहरू गरी खाने मान्छेलाई म काटेर के पाउँछु यिनीहरूलाई?
अब भयो,
किन अपराध गर्ने? कुनै काम
मोबाइल पनि छ त्यसले।
ती खाटमै छ, ल्याइदिनु।
अब खुलासा राम्ररी गरी खाउन् न, अब आएको छ गरी खान्छु भनेर होइन, राम्रो गरी खाओस्, भोलिको दिनमा नराम्रो नहोस् उनीहरू होइन। भोलिको दिनमा होइन, भोलिको दिनमा मेरो कानले पनि नसुन्नु परोस् कि फल्ना फल्ना यस्तो भएर गयो भनेर होइन।
हामी बोल्न काम छैन त,
ल क्याप्चर गर्नु ल। ल आफ्नो तल राख भाइ, चप्पल तल
म
यता देखाउनु, यसो देखाउनु त, यता हो।
त्यो खुट्टाको पाउजु पनि खोल। म त केही दिँदिनँ।
होइन, यता देखाउनु।
मेरो घरमा बसेर चाहे उसले जोडोस् कि जसले सुकै जोडोस्, म यो माला हो।
के को माला?
यो हाम्रो सन्थाली माला। म त केही दिँदिनँ, यसले चाहे उसले जोडोस् या चाहे मेरो घरमा बसेर जोडेको, म त केही दिँदिनँ। पाउँदैन नि त दाइ।
तिमीसँग
उसँग नआइन्जेल मेरो श्रीमती थियो र त मैले किनेर दिएको थिएँ त। अनि अहिले त अब उसले छोडेर गए,
यो चाहिँ
चहोस् नचहोस् नि कि मलाई त्यसमा उयो भएन कि।
यो चाहिँ हत्या
म त केही दिँदिनँ नि त।
घरमा राख्यौ तिमीले पनि काम गरी घरको पनि।
ल ल ल
चिनो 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 ल, यो पाउजु चाहिँ चिनो है।
आयो भने त्यो पाउजु हेर्दै बस्नु, जेठो बुढो राम्रो थियो भनेर।
जेठो होइन, मैलो।
ए माइलो बुढो राम्रो थियो भनेर।
मैलो बुढो।
खो फोन चाहिँ कसले ल्याइदिने मलाई?
मिलो होइन अब।
मोबाइल छ एउटा।
मोबाइल छ? ल मोबाइल दिनु त, मोबाइल पनि जिम्मा दिनु।
अब घरिघरि यसो यसो गर्दै हिँड्नु, महिलाको याद आयो भने।
किन मैले जोडेको, उसले जोडिदिएको हो र, त्यही भएर।
छोड्यो महिलाले जे पनि एउटा चिनो छोड्यो होइन, ल ठिक छ। महिलाले
अब अर्को एउटा कुरा है, अब यति गरेर सहमति गरेर आजबाट छुटिसकेपछि भोलि आम्ने सामने होला, देखभेट होला, बोल्न मन लाग्यो बोल, नबोल्न मन लाग्यो नबोल, तर झैझगडा गर्ने
होइन। त्यसको लागि यहाँ फुलमाला आउँदैछ
होइन, अर्कोले अर्कोलाई गाली गर्ने त्यो नगर्ने।
आउँदैछ, लिनु जानुभएको छ। यहाँ हो त, बिदा जिम्मा दिनु परेन अनि यता।
उसले लगाइदिने ए ल, तर झैझगडा नगर्नु।
अनि त्यही हो, त्यही झगडा नगर्नु भनेरै हो यहाँ जिम्मा दिनु आँटेको।
तेरो आमालाई फोन गर अरे, सुन्नुहोस्, फोन गर्नु भनेको।
रोपेर आयो भने त रोप्छ कि रोप्दैन? विश्वास त्यो छ, रोप्यो भने ठिक छ।
ल यो क्याप्चर गर्नु।
सिम छ भने सिम फिर्ता दिनु।
सिम त मेरो हो नि।
होइन देऊ बाबा।
कहाँ मेरो सिम त मेरो नामको सिम हो।
उसैको अरे नि त सिम।
2 महिनाभित्रमा के हामी सबै आउनु पर्ने कि फोन गरेर बोलाउने कि के? फोन गरेर बोलाउने। पछि अब 2 महिनाभित्रमा म अब 2-3 जना लिएर आउला, पछि केही केटाहरू लाएर अब बाटोमा सेकाउने कुरा बाहिर केही भइहाल्यो भने कसले रिस्क लिने? रिस्क कसले लिने त त्यतिखेर? आफू लिने?
किन लिने? म मान्छे पनि लगाउँदिनँ होइन, अब मेरो म मान्छे पनि लगाउँदिनँ होइन। अगर भोलिको दिनमा तिमीले केटा लगायो भने चाहिँ त्यतिखेर रिस्क कसले लिने?
म बाहिर केटा किन लाउँछु त? तिमीहरू दुईजना गरी खानु।
अब एकछिनको लागि सुन, जस्तो तिमीले 4-5 जना लिएर आउँछौ होइन, एक्जाम्पल 4-5 जना लिएर आउँछौ।
4-5 जना लिएर आउनु त म तिम्रै गाउँमा आउने हो नि त।
सुन, बाहिर गाउँमा त यहाँ सुन, मेरै गाउँमा आउँछु होइन, बाहिर गाउँमा मेरै गाउँमा आउँछु होइन। बाई चान्स म यहाँदेखि त्यहाँ निस्कौँला होइन, जस्तो मेरो भने बाहिर निस्कौँ, तिमीले तिनीहरू छेकेर हान्यो भने मलाई त्यतिखेर
हामी तिम्रै आँखा अगाडि निक्लेर जान्छौँ, तिमीसँग फोन कन्ट्याक्ट गरेर जान्छौँ, कसरी म तिमीलाई पिटाउँछु त? म चाहिँ कसरी तिमीलाई पिटाउँछु त भन त?
अब उता बुवाले भन्नुभयो भाइ तपाईँले पैसा दिनु भएन भने रिसराग होला, पैसा दिएन भने त के हुन्छ र, सकिन्छ।
हजुर।
बुवाले भनिसक्नु भयो त होइन, त्यहाँभन्दा के हुन्छ र? तर बोलेको भाकामा आफूले दिनु पर्यो, त्यति चाहिँ सकिन्छ भने मात्र भन्ने, आफूले बोलेको भाकामा दिनु सक्नु पर्यो।
हजुर।
बरु एक महिना थपौँला तर बोलेको भाकामा चाहिँ दिनु पर्यो।
हजुर।
इनकेस सकिएन भने मात्र त भाका थप्ने हो।
अब के भयो त अनि दुईजना यसो हेर्दा उमेर खाएका छैनौ, अहिले त जस्तो काम पनि गर्न सकिहाल्छौ नि। दुईजनाले चट्ट मन मिलाएर काम गर्ने, त्यो जारको 20,000 के हो, केही पनि होइन।
हो, एक महिनामा आरामले तिरिन्छ
मजाले।
होइन, बिहा गर्दा पनि 20-25 हजार लाग्थ्यो नि त होइन?
बिहा गर्दा कहाँ 20-25 हजार,
एउटा कुरा गरेको उसलाई फाइदा भयो त,
अहिले त दुईटा कुखुरा काट्ने बित्तिकै 10,000।
फाइदा भयो सर, फाइदा छ। निम्तो गर्नु परेन, केही परेन, आनन्दै भयो।
आनन्दै भयो।
सर आयो त्यो लिनु जानुभएको छ, दिनु त मलाई।
कट्थ्यो। अब भाइ तपाईँले एउटा सन्त गर्ने कि नरिसाउनु ल, मेरो झ्याउरा चाहिँ गयो भने सन्त गरेर जानु ल, एकदम खुला रूपले आनन्द भएर।
त्यही त भन्नु पऱ्यो नि,
खुसी हाल्ने।
भोलि पनि
जाने मैले बुढी दियो भन्नु खुसी हाली, तिमीले झ्याउ सक्यो भने खुसी हाल, दुईटा होइन त।
भोलि पनि त छुट्ने रहेछ होइन।
ल
फुलमालाहरू खै उभिएर
ल सबैले ताली हिर्काउनु होला है वरिपरिकोले।
भाइ
ल
मैले लगाइदिनु पर्ने?
जिम्मा दिनु पर्यो नि त।
पैसा दिएपछि तिमीले पर्थ्यो।
भाइ पनि उप,
भाइ पनि उठ ल, उठ्नै पर्यो।
होइन होइन, बस्दा पनि हुन्छ हुन्छ हुन्छ।
ए बस्दा पनि हुन्छ ल। यता यताबाट, यहाँबाट ल,
यता राम्रो गरी खाऊ होइन, राम्ररी बस, दुःख नदिने, मलाई यस्तो छोडेर नजानु होइन।
होइन, राम्रो कुरा गरेको छ
मलाई त्यस्तो नरुवाउनु उसलाई पनि होइन, राम्ररी गरी खाऊ होइन।
ल
होइन, कहिले दुःख नदिनु, मैले अहिलेसम्म पिटेको थिइनँ, कहिले नपिट्नु होइन, राम्ररी राख्नु, उसको आमा बाबा कोही पनि छैन होइन, दुःख नदिनु।
ए अरू पाँच
ल गएको भाइ,
हात मिलाऊ, हात मिलाऊ।
राम्ररी दुःख चाहिँ नदिनु नि।
ल तिमी पनि एकदिन अन्तिमचोटि मिलाऊ ल, उठा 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 ल उठा।
यति राम्रो
अन्तिम ल, यो अन्तिमै, यो चाहिँ अन्तिमै,
राम्ररी गरी खाऊ होइन। अब मैले तिमीलाई धेरै दुःख दिएँ होइन, अब खुसी भएर बस। जे गर्थ्यौ मलाई त तिमीले गरेको मलाई सबै थोक राम्रै लाग्थ्यो, खुसी लाग्थ्यो होइन। राम्ररी गरेर खाऊ, के भन्नु म अब अरू।
जतिसम्म माया गरेको थियो त्यो मायाले सम्हालेर राख पनि
पाउँ भन्नु भाइ,
के भन्नु त अब, अब दुःख नदिनु कहिले पनि होइन, राम्ररी होस् अब होइन, दुःख चाहिँ कहिले नदिनु। बिचरा उसको आमा बाबा कोही पनि छैन होइन।
छैन छुट्ने हो नि,
अब के गर्नु, अब नगर्नु गरिहाल्यो अब होइन।
गुनासो छ कुनै?
कसैले पनि
अब राम्ररी गरी खानु, कतै भेट्यो भने यसो हाई हेलो बोल्नु होइन।
बोल्नु हो कि नै?
बोल्ने हो, बोल्ने हो नि,
बोल्ने हो, बोल्ने हो,
बोल्ने हो नि। लाग्यो भने त बोल्नमा पैसा लाग्ने होइन नि त, हो क्या नभन्नु त।
र साइनो के राख्ने?
सानो साथीभाइ राख्ने नि।
साथीभाइ हो।
लु अब साथी राख्छ भने साथी नै राखौँ न, के छ त।
ल सबैले ताली हिर्काउनु है, तपाईँहरूको घरमा नयाँ बुहारी आयो है। ल ल ल
ल ल ल साथी बिहेको दिन चाहिँ मलाई पनि बोलाउँ, नाच्नु भयो भने आइदिउँ ल।
ल ल।
यति माया गर्नु रहेछ, यसो केही दुःख सुख सहेर बसेर भइहाल्थ्यो नि, होइन? छोड्नु पर्थ्यो त।
भयो
ल भयो भयो, अब भयो भयो।
मजाले गरी खाऊ, दुःख नदिनु, मलाई जस्तो छोडेर नजानु त्यसलाई पनि, बुझ्यौ? राम्ररी गरी खाऊ। जाउँ बेबी ल।
छोरीको लागि दिएको हो भाइ।
बोल्न मन लाग्यो गर न, आएर राम्रो भन न भाइ,
यता आऊ त भाइ,
अरे छोरीको लागि दिएको।
आउनु न आउनु, राम्रो भन्नु, राम्रो वचन गरिदेऊ न यार।
यहाँ आउनु त, यहाँ आउनु त। मोबाइल किन दिनुभएको?
राम्रो वचन बोलिदेऊ, राम्रो भनिदेऊ होइन त, बोल्नु मन लाग्यो भने होइन त, राम्रो तरिकाले भनिदेऊ भाइ।
यता आउनु त, यता आउँदैन। मोबाइल किन दिनुभएको भन्नु त?
राम्रो बसेर भनिदेऊ, यत्रो मिडियाहरू हुनुहुन्छ।
मैले दिएको अब कुनै दिन अब उसलाई नानीसँग बोल्न मन लाग्छ, नानीको याद आउँछ, अब कसरी बोल्छ होइन उसले, अब फोटो पनि छ नानीको, उसले हेर्दै चित्त बुझाउँदै बस्छ।
ए त्यतिको लागि मोबाइल फेरि दिएको?
अब के हजुर मैले मोबाइल रिटर्न दिएको त्यही
त्यो मोबाइलमा नानीको पनि फोटोहरू छ हो।
ए ल ठिक छ, एकदम ठुलो मन गर्यो होइन। अब जिम्मा पनि दिइसकेका छौँ,
फेरि केही छ बहिनी भन्नु छ अहिले नै भन्नु मिडियाको अगाडि।
बहिनी के भन्नु छ? आज तिमीले जुन मान्छेले लात हानेर छोडेको छौ नि, त्यही मान्छेले आज ती नानीसँग कहिले काहीँ बोल्न मन लाग्दाखेरि एउटा सम्बन्ध जोडियोस्, त्यो नानीको लागि भए पनि हेर्नु मन लागेको बेला भिडियो कल गरेर पनि त्यो नानी हेर्नु सक्छौ। यतिखेर तिमीसँग पैसा नहुँदाखेरि यो मोबाइल दिँदै गर्दाखेरि तिमी के भन्न चाहन्छौ?
यो मिडियाबाट सिधै भन्नु अहिले नै हो।
केही भन्नु छैन है। ठिक छ भाइ, कहिलेकाहीँ अब आमालाई पनि आफ्नो बच्चा भेट्नु मन लाग्ला। अब तिमीहरू पो दुईजना अब श्रीमान श्रीमती छुट्यौ, बच्चा त कहिले पनि उयो हुँदैन होइन। त्यही भएर तिमीहरू पुरानो हुन सक्छौ, तिमीले अर्को बिहे गर्ला, बहिनीले अर्को बिहे गर होइन, तर बच्चा बच्ची त हुँदैन नि त होइन।
होइन, उ त गरिसक्छ।
त्यही हो, तिमीहरू दुईजनाबाट बनेको बच्चा हो। त्यही भएर कहिलेकाहीँ अब आमाले भेट्नु खोज्दाखेरि चाहिँ दिनुपर्छ है।
हेर्न त दिने हो, यसमा मेरो कुनै रोकटोकै छैन। अब उसको पनि नानी हो, मेरो पनि नानी हो होइन, उसले पनि हेर्न पाउँछ, उसले पनि 9 महिना कोखमा राखेर दुःख गरेको हो होइन, त्यतिकै त आएको होइन त्यो नानी पनि होइन। अब हेर्छ नि, अब उसले पनि हेर्न पाउँछ होइन।
उहाँ त धेरै ज्ञानी नै, उहाँले आफ्नो अब जारलाई त हात मिलाएर साथी बनाइसक्ने मान्छे। अनि
आफ्नो दाजुभाइ जस्तो गरेकोमा एकदम धन्यवाद भाइ।
ल ल ल। दर्शक वियोगको घडीमा छौँ यतिखेर। श्रीमानले श्रीमती छोडेर गइसक्यो। बच्चाको लागि मोबाइलसम्म उसको श्रीमती भुपू श्रीमतीको हातमा जिम्मा दिइसकेका छन् र यतिखेर उनी पनि भावुक बनेका छन् भने साथमा भुपू श्रीमती पनि भावुक नै देखिनुहुन्छ। दर्शकबिन हामी यतिखेर झापाको झापाको गौरीगञ्ज फकेटी गौरीगञ्ज 6 मा छौँ र यहाँ यतिखेर अन्तिम विदाईको माग भइरहेछ। अन्तिममा वियोगको घडीमा छौँ र जे जे भएको छ हामीले सबै सम्पूर्ण कैद गरेका छौँ। ल है, अब जाने भए जाने, अन्तिममा
ममतला जान्छु भनौँ भने त अब के चाहिँ गर्नु त नि
होइन जाँदैन भने त भइगयो। अब त्यही पनि तपाईँले अन्तिम प्रयास गर्नुभयो नि त, भइगयो त। बहिनी नजाने होइन, भइगयो त। ल ल ल, अन्तिम पटक पनि एकपटक सोधिसक्नु भएको छ, फेरि पनि फर्किन्छ कि भनेर यहाँ सबैजनाले फोर्स गरिरहेको छ।
ममतला माता
छोरी मान्छेहरू राम्रो केटी पाउँछ नि होइन। ल घरतिर जाने, ल हो, बुद्धि बिगारिहाल्यो। दर्शक अन्तत वियोग भइसकेको छ र भाइ बहिनी छुट्टिसकेका छन्। अन्तिममा एकपटक फेरि पनि जाने भए जाउँ भनेर अफर गरे, तर पनि अब बहिनी जान नमानिसके पछाडि अन्तत यतिखेर छुट्टिसकेको छ। यो च्याप्टर यहीँ क्लोज भएको छ। अबको 2 महिना पछाडि चाहिँ भुपू श्रीमानले गरेको जुन छ बाचाहरू, नयाँ श्रीमानले गरेको बाचाहरू त्यो पुरा गर्नुपर्छ। जम्मा 20,000मा कुरा मिलेको छ। हुनु चाहिँ यो श्रीमतीले नै चलाएको ऋणपान हो भनेर भनिएको छ। हेरौँ के हुन्छ। सक्दैन अझै पनि जान्छ। नजाने अरे होइन, नजाने अरे होइन, भइगयो त, जाँदैन रहेछ, भइसक्यो अब। ल ल बिदा हुँदैछ। ओहो साडी चढ्नु।
ल लाग्यो सबैजना।
गएछ होइन।